नमस्कार, स्वागत छ यहाँहरूलाई नवीन के पोडकास्टमा। तपाईँहरू हेर्दै हुनुहुन्छ Nabin K podcast, specially health talk. म सधैँ हेल्थ टक कुराहरू गरिरहेको हुन्छु। विशेष गरी आज पनि मसँग स्वास्थ्य विषयमै कुराकानी गर्नको लागि पोखराका वरिष्ठ मृगौला प्रत्यारोपण किडनी ट्रान्सप्लान्ट डाक्टर जुजुराज श्रेष्ठ हुनुहुन्छ। डाक्टर साहबलाई म नवीन के पोडकास्टमा स्वागत गर्न चाहेँ। डाक्टर साहब आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। हजुर, आरामै छु।
डाक्टर साहब, हामीले यो पोडकास्टमा चाहिँ विशेष गरी पब्लिकलाई, हामीलाई हेर्ने दर्शकबिनहरूलाई सामान्य रूपमा स्वास्थ्य सम्बन्धी नै उहाँहरूलाई बुझाउने प्रयत्न गरिरहेका छौँ, एउटा चाहिँ हेल्थ अवेरनेस प्रोग्राम टाइपले, र उहाँलाई सकेसम्म हामीले सरल एकदमै बुझ्ने भाषामा कुराकानी गर्नेछौँ।
हजुर,
डाक्टर साहबले समय दिनुभयो, एकदमै आभारी छु डाक्टर साहब।
हस्, धन्यवाद तपाईँलाई पनि बोलाइदिनु भएकोमा, केही कुरा राख्न मौका दिनुभएकोमा।
Thank you doctor साहब। एकदम डाक्टर साहबसँग कुराकानी गर्न पाउनु नि राम्रो कुरा हो होइन। डक्टरहरूको यो लाइफ चाहिँ एकदमै बिजी लाइफ हुन्छ भन्छ नि डाक्टर साहब, यो कस्तो हुन्छ खास डक्टरी लाइफ चाहिँ?
बिजी हुन्छ किनकि हामी जहिले पनि डाक्टरै हो, घर गए पनि डाक्टरै हो। अफिस के अरे हस्पिटलमा हुँदा मात्रै सम्भव हुँदैन, हाम्रो प्रोफेसनै यस्तो भयो। बिरामीको बारेमा हामीलाई होइन फोनदेखि लिएर मेसेजहरू आउँछन् अथवा कोही बेला कल आउँछन् होइन हस्पिटलबाटै, हामीले त्यसमा पनि इन्गेज हुनुपर्ने हुन्छ। अब म घर गएँ अथवा म हस्पिटलमा छुइनँ, मेरो अब काम सक्यो भन्ने चाहिँ हुँदैन। जस हामीलाई बिरामीको बारेमा अब अलि चिन्ता बढी नै हुने भएको भएर सायद हामी आफै पनि बढी इन्गेज यसमै भएको भएर पनि बिजी भएको हुनुपर्छ।
डक्टर चाहिँ एउटा डक्टरी पेसा मात्र होइन कि हजुर चाहिँ धेरै क्रिएटिभ र बाहिरी अरू आइक्यू कुराहरू अन्य कुराहरूमा पनि धेरै एक्टिभ हुनुहुन्छ डाक्टर साहब। तपाईँ र मेरो पहिलो भेट नै हाम्रो प्रश्नबाट सुरु भएको थियो डाक्टर साहब। तपाईँले पहिला हामी भेट हुँदा मलाई प्रश्न सोध्नु भएको थियो कि पोखरामा कतिवटा पाटन छन् भन्नु डाक्टर साहब होइन।
हजुर
अनि मलाई अचम्म लाग्यो त्यतिखेर।
हजुर,
अनि मैले जति जानेको थिएँ 7-8वटा चाहिँ नामहरू भने, तर तपाईँले चाहिँ अझै तपाईँले जति जान्नुभयो अनुसार चाहिँ तपाईँले लगभग कतिवटा डाक्टर साहब? 20वटा होइन।
20वटा दोहोरिएको पनि छ एउटा चाहिँ, अहिलेसम्म भेटेको कलेक्सन गरेकोमा चाहिँ 20वटा भेटेको छ।
त्यो दोहोरिएको पनि हुनसक्छ अहिलेसम्म होइन।
एक्चुली मलाई पनि सुरुमा आउँदाखेरि पोखरामा पाटन भन्नुहुन्छ, अब हामीले त अब काठमाडौँमा त एउटा पाटन मतलब मान उता के अरे भ्यालीमा त एउटा मात्र पाटन छ थाहा थियो नि त।
हजुर।
अनि पाटन भन्छ, अब एउटा कुन एउटा नामबाट पाटन भन्छ कि आउँदै बिरामीहरूले, अब बाजा पाटन अथवा गहिरा पाटन ए भनेर आउँदाखेरि म जहिले कन्फ्युज हुने, पाटन त पाटन कहाँको काटन, अनि म आफूलाई नै कन्फ्युजन भएको भएर मैले सर्च गरेर भेटा हो यो पाटन भनेको चाहिँ ठुलो चौर भनेर चाहिँ। अनि मैले त्यसपछि थाहा भयो हो। त्यसपछि कलेक्सन गर्दा अहिले चाहिँ 20वटा चाहिँ मैले भेटेको छु। त्यसमा चाहिँ एउटा चाहिँ दोहोरिएको रहेछ कि, दोहोरिएको त्यो 20वटा पाटन रहेछ पोखरा भनेर, त्यो चाहिँ एउटा आफ्नो इन्ट्रेस्टले नै खोजेर पत्ता लगाएको कुरा हो।
मलाई त्यतिखेर यस्तो अचम्म लागेको थियो डाक्टर साहब यस्तो खोज्नु भएको रहेछ भने होइन। र हाम्रो यो दोस्रो भेट चाहिँ मैले पनि डाक्टर साहबलाई प्रश्नबाटै सुरु गर्न चाहेँ। डाक्टर साहब, पोखरा महानगरपालिकामा कतिवटा वडा छन् डाक्टर साहब लगभग?
हजुर हजुर, 33 मैले थाहा भए अनुसार चाहिँ होइन।
हजुर, एकदम हो डाक्टर साहब।
हजुर,
तपाईँले पाटन सुद्धा त्यसरी खोज्ने मान्छेले नजान्ने भन्ने त कुरै भएन।
होइन अब त्यो यता परेको संजोग होइन, पाटन पाटन अब कन्फ्युज हुन्छ नि त बिरामी कहाँबाट आउनुभयो, म सोध्छु नि त बिरामीलाई त। म जहिले पनि मेरो क्वेसन चाहिँ कहाँ हो घर के हो, म अलिकति फेमिलियर हुनलाई पनि मान्छेसँग त्यो नजिक हुन्छ नि, त्यो भएपछि म घर कहाँ हो केहरू सोध्छु कि, त्यो भएपछि मलाई पनि सजिलो उहाँलाई पनि सजिलो अलिकति फेमिलियर बन्नलाई।
हजुर डाक्टर, विशेष हामी यस पोडकास्टमा आज नेपाल र विदेशमा रहेको यो स्वास्थ्य उपचारहरूको कस्तो ट्रेडिसन छ, कस्तो सिस्टम छ, यस विषयमा पनि कुराकानी गर्नेछौँ। साथै अब मृगौला रोग अथवा मृगौला किडनी ट्रान्सप्लान्टमा नि हामी कुरा त गर्नेछौँ होइन।
हजुर
डाक्टर साहबलाई सुरुमा मैले यो डाक्टर साहब चाहिँ किडनी ट्रान्सप्लान्ट मृगौला प्रत्यारोपण विशेषज्ञ फिजिसियन हुनुहुन्छ तपाईँ होइन।
हजुर
खास वास्तवमा किडनी ट्रान्सप्लान्ट भनेको के हो, कस्तो डक्टर हो उहाँहरू तपाईँ चाहिँ?
हजुर, म चाहिँ एज फिजिसियन भएँ यता, म चाहिँ MD nephrology, MD plus DM भनौँ न, मास्टर्स गरेपछि इन्टरनल मेडिसिनमा डिएम गरेर आएको र यसमा चाहिँ डिएम नेफ्रोलोजी भन्छ, किडनी मृगौला रोग विशेषज्ञ, यता फिजिसियन भन्छ कि।
हजुर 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 हजुर
यो चिरफार चाहिँ हामीले गर्दैनौँ, तर हामीले चाहिँ मृगौला प्रत्यारोपण गर्नुपर्ने बिरामी हुन्छ नि, किडनीको पेसेन्टहरूलाई चाहिँ प्रिपेयर गर्छौँ।
हजुर
अब हामीले प्रिपेयर गरेपछि सर्जनलाई र टिमलाई हामी बुझाउँछौँ अथवा रिफर गरेर त्यो टिमले सर्जरी गर्नुहुन्छ र त्यो इन बिट्विन हामी त्यो ड्युरिङ एडमिसनको बेलामा भर्ना न हुन्जेल, डिस्चार्ज नहुन्जेल हामी पनि संलग्न रहन्छौँ र उहाँहरू पनि हुनुहुन्छ टिममा, युरो अथवा ट्रान्सप्लान्ट सर्जनहरू अथवा एनेस्थेसिया त्यो ग्रुपमा हुन्छ।
हजुर
त्यसपछि पनि डिस्चार्जपछिको लङ टर्म फलोअप भनेको हामीले नै हेर्ने हो, किडनीको फिजिसियनले हेर्ने हो।
हजुर हजुर हजुर।
र इन बिट्विन परेको खण्डमा हामीले उहाँहरूलाई हामीले रिफर गर्नु पनि पर्ने हुन्छ र उहाँले सर्टेन पिरियड अफ टाइमसम्म चाहिँ उहाँले पनि फलोअप चाहिँ गर्नुहुन्छ सर्जनहरूले चाहिँ। तर बेसिकली चाहिँ ट्रान्सप्लान्ट फिजिसियन भएको नाताले चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने तयारी गराउने र तयारी गरेर अपरेसनको दौरान प्लस अपरेसन पछिको दिनहरूमा पनि लङ टर्म फलोअप चाहिँ हामीहरूले नै गर्ने गर्छ।
जस्तै हामीले त के सामान्य बुझिन्छ भन्दा किडनी ट्रान्सप्लान्ट डक्टर भन्ने बित्तिकै त अब कसैले पनि मृगौला प्रत्यारोपण गर्नु पऱ्यो भने त ट्रान्सप्लान्ट डक्टरले नै अब मृगौलालाई काटेर अथवा चाहिँ अर्को एउटा पेसेन्टदेखि अर्को जसलाई चाहिएको हो त्यसमा चाहिँ ट्रान्सप्लान्ट सार्ने भनेर त त्यसरी बुझिन्थ्यो नि त डाक्टर साहब आजसम्म चाहिँ।
हजुर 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 हजुर, त्यो जेनरल मानव उसमा आएको कुरा हो, तर फ्याक्ट चाहिँ यो हो।
हजुर।
तर कति ठाउँमा चाहिँ सर्जनहरूले पनि फलोअप गरेर आउँछ कति ठाउँमा चाहिँ, तर बेसिकली फिजिसियन नै हो सुरुदेखि बिचमा र पछिसम्म फलोअप गर्ने चाहिँ
डाक्टर, यो शरीरको अङ्गहरूमध्ये एउटा किडनी पनि एकदमै सबै उत्तिकै महत्त्व छन्, आफ्नो ठाउँमा छन्, तैमाथि पनि अझै धेरै फङ्सन रोल भएको चाहिँ किडनी पनि एउटा अङ्गभित्र पर्छ होइन डाक्टर साहब?
छ। हजुर हजुर
र विश्व लगायत नेपालमा पनि अहिले मृगौला रोगहरू पनि बढिरहेको अवस्था पनि छ। यसका केसहरू अझ नेपाल जस्तो देशमा भनौँ अझै पनि सबै ठाउँमा सबै दूरदराज होइन, सहरीदेखि दूरदराजमा पनि यसको उपचारको क्रमहरू चाहिँ त्यति फेसिलिटी चाहिँ छैन डाक्टर होइन।
हजुर।
यो खास मृगौला के कारणले रोगी हुन्छ?
अब मृगौलाको रोग कारण मुख्य कारण विश्वव्यापी रूपमा अथवा नेपालमा पनि हेर्ने हो भने चाहिँ सुगर भन्छ नि, डायबिटिसकै कारणले देखाउँछ।
हजुर।
कारक तत्त्व चाहिँ डायबिटिस नै हो। त्यसपछि आउने भनेको हाई ब्लड प्रेसरहरू, अनियन्त्रित भएर गएको ब्लड प्रेसरहरू। त्यसपछि आउँछ किडनीको आफ्नै रोग हुन्छ कि प्रोटिन फाल्ने रोग, त्यो चाहिँ ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ हामी। त्यो चाहिँ कालान्तरमा अब उपचार राम्रोसँग भएन भने चाहिँ त्यसले क्रोनिकमा गएर किडनी बिगार्ने हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ अब्स्ट्रक्टिभ युरोप्याथी भन्छौँ हामी।
हजुर।
त्यो चाहिँ कुनै कारणले किडनीबाट आउनुपर्ने पिसाबको बाटोमा कतै ब्लक भइदियो, जस्तो कि मेल पेसेन्ट केटा मान्छेमा चाहिँ प्रोस्टेटको प्रब्लम हुन्छ प्राय, अथवा कोही बेला मूत्रथैलीभन्दा बाहिर कुनै भाल्भ हुन्छ, त्यो चाहिँ जन्मजातै हुन्छ, त्यो भाल्भ हुन्छ, पोस्टेरियर युरेथ्रा भाल्भ हुन्छ।
हजुर। हजुर।
त्यस्तै गरी अर्को युरेथ्रा भन्छ, त्यो पिसाब बाहिर ब्लाडरबाट आउने बाटोमा कतै लामो समयदेखि चाहिँ ब्लक कुनै कारणले स्ट्रिक्चर ब्लकहरू भएर रह्यो भने, अथवा कोही बेला साधारणमा हामीले हेलचेक्राइ अथवा वा याद नगरेको कुराहरू बच्चाहरूमा हामीले पिसाब फेर्दाखेरि होइन राम्रोसँग पिसाब नआउने होइन, सानो बच्चामा हुँदाखेरि उनीहरूको फाइमोसिस, पिन होल मिएटस भन्छ कि सानो त्यो नली जत्रो हुनु पनि त्यो सानो हुन्छ, त्यसले गर्दा ब्याक प्रेसर पिसाब माथि माथि किडनीतिर जान्छ कि फर्केर, त्यसले गर्दा कालान्तरमा अथवा बिस्तारै गएर किडनीलाई बिगार्दै जाने हो क्या।
हजुर। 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 ए हजुर।
हो यो चाहिँ यदि बच्चाको बेलामा यदि पिसाब रिकरेन्ट भन्छ युटिआईहरू हुने छ भने चाहिँ हामीले इभन फिमेलहरूमा बच्चाहरू पनि हेर्नुपर्ने हुन्छ, क्रोनिक पाइलोनेफ्राइटिस भएर किडनी बिगार्ने हुन्छ हो यो। त्यस्तै अर्को भनेको चाहिँ सिस्टहरू हुन्छ, मतलब हेरिडिटरी सिस्टहरू हुन्छ, यो पनि एउटा कारण हुन्छ।
हजुर।
त्यो बाहेक अरू पनि धेरै कारणहरू छ, जस्तो कि अब कुनै कारणले किडनी अहिले अचानक बिग्रियो, त्यो कारणले बिग्रिएको थाहा हुनसक्छ नहुनु पनि सक्छ।
हजुर।
त्यो चाहिँ के कारणले बिग्रियो थाहा पाएर उपचार गर्यो, ठिक भयो, it's okay होइन, ठिकै छ।
हजुर।
तर कोही बेला के हुन्छ भने त्यही चाहिँ पार्सियल रिकभरी भयो भन्छ कि, त्यो सबै रिकभर भएन किडनीको होइन फङ्सनमा भने चाहिँ त्यस बेला पनि त्यो बिस्तारै बिस्तारै थप समस्या बढ्दै गएर त्यो पनि किडनीमा के अरे क्रोनिक किडनी डिजिज भन्छ, किडनी बिगार्ने एउटा हुनसक्छ।
हजुर।
त्यो बाहेक अरू पनि धेरै छ, तर मेनली अब अहिले अर्को सरी अहिले चाहिँ अर्को भनेको चाहिँ नयाँ नयाँ ड्रग्स युज भएर आउँछ, मेडिसिन हाम्रै मेडिसिन हो, प्लान्ट हर्बल होइन, म हर्बल अथवा आयुर्वेदिकमा भनेर दोष दिँदिनँ, सबै छ।
डक्स हजुर। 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 एकदम।
हाम्रो एलोपेथी पनि यसमा पर्छ, हामीले रेगुलर खाइराख्ने औषधि पनि पर्न सक्छ।
पर्छ। हजुर।
जस्तो कि साधारण हामीले जहिले ग्यास्ट्रिक औषधि भनेर खाइरहेको हुन्छ नि, यो प्यान्टोप्राजोल, ओमेप्राजोल, यो ग्रुपको औषधिहरूले पनि लामो समयमा नियमित युज गरिराख्ने पनि यसले पनि बिगार्न सक्छ।
हजुर। हजुर।
त्यस्तै पेन किलरहरू पनि, कुनै पनि पेन किलर खाइराख्नुहुन्छ लामो समयसम्म, कोही बेला भन्न सकिन्न, एउटै मात्रै सिङ्गल डोजले पनि बिगारेर हुन्छ। तर त्यो चाहिँ किन भन्ने चाहिँ त्यसको अलिकति राम्रोसँग बुझ्ने हो भने चाहिँ बिरामीले चाहिँ भिडियो एक्सरे गरेर अथवा राम्रोसँग थाहा नभएको अवस्था एउटा मात्रै किडनी भए हुनसक्छ कसैको।
बिगार्छ हो। हजुर। हजुर।
जबसम्म भिडियो एक्सरे गरेर हुँदैन तबसम्म त्यो किडनी दुइटा छ अथवा सही सलामत छ भन्ने थाहा हुँदैन नि त।
एकदम। हजुर।
त्यस्तो अवस्थाको अथवा दुइटै भए पनि एउटा सानो एउटा ठुलो अथवा नर्मल ठाउँमा नभइकन कतै तल बसेको अथवा त्यसले चाहिँ काम कम गरेको अथवा दुइटा मध्येमा ढुङ्गासुङ्गाले ब्लक गरिरहेको अथवा दुवैमा ढुङ्गासुङ्गा, त्यो त पत्ता भनेको लाउने भनेको चाहिँ भिडियो एक्सरे अथवा कुनै लक्षण देखेपछि मात्रै गरेपछि मात्रै थाहा हुने हो।
हजुर।
हो यस्तो अवस्थाको किडनीहरू पनि अब अचानक हामीले कुनै औषधि खायौँ, एउटा डोजले पनि अथवा कुनै हामीले नियमित खाने औषधिले पनि बिगार्न सक्छ कि एन्टिबायोटिक्सहरूले पनि बिगार्न सक्छ।
हजुर। बिगार्न सक्छ। हजुर। डाक्टरले अघि भन्नुभयो पिसाबमा प्रोटिन देखिन्छ भनेर होइन?
हजुर,
पिसाबमा के कारणले प्रोटिन देखिन्छ डाक्टर साहब?
पिसाबमा प्रोटिन देखिने भने चाहिँ हाम्रो किडनीको काम भनेको फिल्टर हो कि, किडनी बेसिकली बुझ्ने भने साधारण भाषामा फिल्टर गर्ने हो।
हजुर।
यसमा चाहिँ नर्मली चाहिँ हाम्रो चाहिँ प्रोटिन 150 मिलिग्राम एक दिनमा चाहिँ जायज हो कि, त्यसलाई नर्मल मान्नुपर्छ होइन। त्यस्तै गरिकन यदि प्रेग्नेन्ट कोही हुनुहुन्छ भने उहाँहरूको चाहिँ 300 मिलिग्रामसम्म चाहिँ नर्मल मान्छ कि। अनि त्योभन्दा बढी भयो भने चाहिँ हामी त्यसलाई एबनर्मल मान्छौँ। त्यही भएर यो चाहिँ नर्मली चाहिँ फिल्टर गर्दा चाहिँ किडनीबाट चाहिँ प्रोटिन फाल्ने त मतलब एमाउन्ट भयो। अब यो फालिने भने चाहिँ कोही बेला चाहिँ यसमा चाहिँ किडनीमा आफ्नो हुन्छ त्यहाँ जालीमा स्लिटहरू हुन्छ कि पोरहरू हुन्छ कि, त्यो चाहिँ कुनै कारणले कुनै इन्फेक्सन अथवा कुनै कारणले गर्दाखेरि चाहिँ त्यो त्यसमा ड्यामेज भयो होइन, त्यसले गर्दा चाहिँ प्रोटिन धेरै लिक हुन थाल्यो।
जस्तै मैले किन यसरी जोडेँ भने जस्तै हामीले चाहिँ प्रोटिन डाइटरी रूपमा नि न्युट्रिसन रूपमा नि खान्छौँ होइन, बाहिरी सप्लिमेन्ट तरिकाले खानाबाट नि खान्छौँ, अथवा कुनै पनि प्रोटिन चाहिँ शरीरले आफैले पनि बनाउँछ होइन।
हजुर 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 हजुर
जस्तै अब कसैले हाई इन्टेक रूपमा बाहिरबाट एक्सटर्नल रूपमा चाहिँ प्रोटिन खाछ, उनीहरूमा देखिने चान्स हो कि अथवा चाहिँ यो शरीरले नै एउटा मेकानिजमबाट रोगबाट हो डाक्टर साहब यो चाहिँ?
होइन, यो त प्लस एडिसनल यो भयो, तर मेनली कुनै पनि यो एडिसनल प्रोटिन नखाइकन पनि नेचुरल उसमा आफ्नो बडीले पनि प्रोटिन त फालिराख्यो, तर कुनै कारणले इन्फेक्सनदेखि लिएर आफ्नै हुन्छ हाम्रो अटोइम्युन भन्छ क्या, आफ्नो शरीरलाई
हजुर। हजुर। हजुर।
त्यो होइन रोगसँग लड्ने क्षमता हुन्छ, त्यो रोगसँग लड्ने क्षमतालाई पनि दबाउ पर्ने हो नि त नर्मली त।
हजुर।
तर त्यो आफ्नै अङ्गलाई नै त्यसले लडिरहेको, आफ्नै अङ्गसँग लड्ने हुन्छ क्या अटो इम्युनिटी, त्यसले गर्दा पनि बिग्रिने हुन्छ। कुनै अब होइन कुनै औषधिको कारणले पनि हुनसक्छ होइन, कुनै अब अरू रोग जस्तो अरू रोगहरूको कारणले पनि यो प्लस हुनसक्छ कि।
हजुर हजुर। डाक्टर, प्रोटिन इन युरिन र टन्सिलको रिलेसनसिप के होला डाक्टर साहब?
हजुर छ। त्यसमा चाहिँ हामी चाहिँ युजली आइजिए नेफ्रोप्याथी भन्छौँ त्योमा मेनली, र अर्को भन्छ पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिस पनि भन्छौँ।
हजुर। हजुर।
युजली यो चाहिँ बच्चामा हामी बढी देख्छौँ पिएसजिएन, हुन त बुढेसकालमा पनि हुन्छ नभए होइन, तर बच्चामा चाहिँ कमन मान्छ कि उनीहरूमा, र यो हुनसक्छ किन सब तपाईँको आइजिए नेफ्रोप्याथी भन्यो भने चाहिँ युजली चाहिँ हाम्रो सँगसँगै आउँछ कि आज घाँटी दुखेको छ, युजली चाहिँ 24 घन्टा अथवा 72 घन्टाभित्रमा पिसाबमा प्रोटिन देखिने मात्रै होइन, रगत पनि देखिन सक्छ।
हजुर। हजुर। हजुर है।
कोही चाहिँ नाङ्गो आँखाले पनि देखिने हुनसक्छ, अथवा कोही बेला चाहिँ इन्सिडेन्टल हेर्नु गयो कतै टेस्ट गर्दा पनि रुटिन उसमा पिसाबको जाँचमा चाहिँ आरबिसी अथवा रगत देखियो अथवा प्रोटिन देखियो पनि हुनसक्छ।
कोही नदेखिन सक्छ। ब्लडहरू हजुर।
तर अर्को चाहिँ पिएसजिएनमा भन्यो भने चाहिँ यो चाहिँ युजली चाहिँ घाँटी दुख्नेमा चाहिँ युजली चाहिँ 1 देखि 2 हप्ताको पिरियड पछि आउने हो कि, 1 देखि 2 हप्तामा होइन। त्यस्तै अब छालामा पनि हुन्छ, अब त्योसँग रिलेटेड भयो, छालामा चाहिँ अलिक लामो समय लाग्छ, यसको लगभग महिना दिनदेखि 3 महिना अगाडि पनि यस्तो भएको छ भने त्यो बेलामा पनि आउन सक्छ।
ए हजुर। ए हजुर।
तपाईँले अब घाँटीको दुख भन्नुभयो नि त, त्यो रिलेसन चाहिँ छ।
हजुर। जस्तै मैले के भनेको भन्दाखेरि डाक्टर सर, जस्तै कुनै पनि व्यक्तिको शरीरमा चाहिँ अत्याधिक रूपमा चाहिँ प्रोटिन बढी प्रड्युस भइरहेको छ, प्रोटिन फर्मेसन भइरहेको छ भने मैले कता कता सुन्नमा आएको, अब यो हो कि नै त डाक्टर साहबले भनिदिइहाल्नुहुन्छ होइन, यदि मेडिसिन खाँदा पनि अझै पनि प्रोटिन चाहिँ कन्ट्रोल भएन भने त्यो मान्छेको जुन टन्सिल पार्ट हुन्छ हाम्रो चाहिँ त्यसलाई चाहिँ रिमुभ गर्यो भने पनि त्यो चाहिँ प्रोटिन चाहिँ एउटा म्यानेज फर्ममा एउटा चाहिँ कन्ट्रोल लेभलमा आउँछ भन्ने एउटा चाहिँ मैले सुनेको पनि छु होइन, यो कतिको सत्य हो अथवा के हो?
हजुर हजुर हजुर। अब हुनु त यो तपाईँले भनेको पार्सियली भन्छु क्या, आधा सच आधा झुट भन्छौँ अहिले चाहिँ आएर, किन पहिला पहिला यो कुरा एक्सेप्टेड थियो, तर अहिले नयाँ हाम्रो गाइडलाइनहरूले चाहिँ के भन्छ भने गाइडलाइनमा यो चाहिँ जापानमा चाहिँ स्टिल त्यो तिनीहरू उहाँहरूले चाहिँ प्र्याक्टिस गर्नुहुन्छ त्यहाँ, तर जापान बाहेक अरू देशमा चाहिँ यो रिकमेन्ड छैन, गाइडलाइनमा रिकमेन्डेड छैन।
हजुर। हजुर। ए गर्नुहुन्छ उहाँ चाहिँ? ए हजुर। ए हजुर। ए अह।
तर अब भइरहेको भने चाहिँ हामीले एज अ डक्टर होइन, हाम्रो उसको हेरेर हामीले रिकरेन्ट टन्सिलाइटिस भइरहेछ, रिकरेन्ट यो प्रोटिन अथवा हेमाचुरिया भन्छ, रगत मात्रा देखिरहेछ भने चाहिँ कोही बेला हामीले हेरेर गर्न पनि मिल्छ, तर गर्नै पर्छ भन्ने चाहिँ जरुरी होइन।
हजुर। डाक्टर साहबले अहिलेसम्म रिकमेन्ड गर्नु भएको छ कि छैन यो केस चाहिँ?
मैले अहिलेसम्म चाहिँ गरेको छैन, किन हामी चाहिँ अब गाइडलाइन पनि फलो गर्छौँ र त्यसको फ्रुटफुलनेस कति छ त, त्यसको फाइदा बेफाइदा सबै हेर्नु पऱ्यो नि त।
हजुर।
किन हामीले त भोलि आफ्नै हिसाबले ओपिनियन दिन थाल्यो भने भोलि यो कुरा त थिएन किन गर्यो भन्ने पनि छ नि त हाम्रोमा त, त्यसमा पनि त हामीले बुझ्नुपर्छ होइन।
हजुर।
तर अहिलेसम्म मैले पर्सनली चाहिँ मैले कसैलाई पनि रिकमेन्ड गरेको छैन।
हजुर। डाक्टर, किडनीले अघि हामीले भनिसक्यो, किडनीले चाहिँ मेन काम भनेको यसले फिल्टर गर्छ भनेर भन्यो होइन?
मेन हजुर हजुर, त्यो बाहेक अरू पनि छन्।
हजुर, मेन फङ्सन होइन। हजुर।
हजुर
जस्तै किडनी र मुटु यो कतिको रिलेसन छ यो दुईवटा चाहिँ रोगहरू निम्ताउनको लागि एक आपसमा?
छ, हरेक अङ्गसँग किडनीको रिलेसन छ, किन हाम्रो शरीरमा भएको हरेक अङ्ग, मुटु मात्रै होइन, फोक्सोसँग पनि छ होइन, तपाईँको छालासँग पनि हुन्छ होइन, तपाईँको अरू अरू अर्गेनहरूसँग पनि हुन्छ कि सबैसँग हाम्रो मतलब किडनीमा एकअर्कासँग मतलब कनेक्टेड, इन्टरकनेक्टेड हुन्छ।
हजुर। हजुर। हजुर।
अब किडनीमा समस्या आउनुभन्दा अगाडि फोक्सोमा अथवा मुटुमा समस्या भएर देखिएको पनि हुन्छ, अथवा किडनीमा भएर फोक्सो अथवा मुटु अथवा अरू अन्य अर्गन पनि देखिन्छ।
हजुर। हजुर।
त्यो इन्टरकनेक्टेड छ।
हजुर। डाक्टर, किडनी ट्रान्सप्लान्ट के पोखरामा सम्भव छ?
होइन, सम्भव भन्दा पनि यहाँ भइसकेको ट्रान्सप्लान्ट भइसकेको छ। हाम्रो अहिलेसम्म 20वटा भइसकेको छ ट्रान्सप्लान्ट चाहिँ यहाँ हाम्रो क्षेत्रीय अस्पताल पास यो WRH western region हस्पिटलमा भइसकेको छ, 20वटासम्म भइसकेको छ होइन।
हजुर। हजुर। हजुर।
सम्भव त छ।
हजुर। 20वटामा पुरै नै सक्सेस अथवा यो अनसक्सेस भन्ने त्यस्तो कुनै के जटिल केसहरू आएको त्यस्तो केही?
होइन, यस्तो सर्जरीमा चाहिँ अब सर्जिकल कुरा हो यसमा, प्लस टिमवर्कको कुरा आउँछ।
हजुर।
हाम्रो अहिलेसम्म भएको ट्रान्सप्लान्टहरूमा होइन 18वटा ट्रान्सप्लान्ट चाहिँ हामीले सक्सेसफुल मान्नुपर्छ।
जस्तै मैले किन तपाईँलाई यो सोधेँ भने होइन, जस्तै अब यो त जे भए पनि डक्टरहरूले पनि एउटा प्र्याक्टिस र एउटा साइन्टिफिक तरिकाले रिसर्च गरेर नै गर्ने हो होइन।
हजुर हजुर,
तर मलाई लाग्छ कि जहाँसम्म केही कुराको नि 100% सक्सेस टोटल्ली पर्फेक्ट भन्न त कसैले पनि केही पनि सक्दैन होला जस्तो लाग्छ होइन।
हुँदैन हुँदैन हुँदैन।
संसारमा केही पनि छैन होला। अहिले पनि हामी यसरी बसेर बोलिरहेको छौँ, केही सेकेन्डपछि जे पनि हुनसक्छ होइन, यो त नोबडी नोज नै होइन डाक्टर साहब।
हजुर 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 हजुर
जस्तै बिरामीले कति बुझ्दै गर्दाखेरि अब कहिले कहिले अब हुन्छ नि, अब 100वटा केही काम राम्रो काम गर्दा गर्दा सानो कामले पनि कहिलेकाहीँ सानो त्रुटि हुँदाखेरि पनि त्यसमा चाहिँ ठुलो प्रश्नहरू आउने कुराहरू, यसले गर्दा चाहिँ बिरामीहरूले पनि अलिकति विश्वास मान्न पनि अथवा डराउने कुराहरू आउँछ नि त, बुझ्नुहुन्न नि त होइन, कतिले बुझ्नु पनि पर्ने।
हजुर हजुर हजुर
यो त अझ मेडिकल सेक्टर साइन्टिफिक तरिकाको कुरा भयो, त अब्जर्भेसन तरिकाले हेर्ने भयो।
हजुर हो।
त्यही भएर हामीले यदि किडनी ट्रान्सप्लान्ट पनि गर्न परिहाल्यो कसरी छ भने पनि पोखरामा पनि काठमाडौँ लेभलको बराबरको फेसिलिटिजले गर्न सक्छ।
अब यस्तो हुन्छ, किनकि हरेक सेन्टरको आफ्नो कन्सट्रेन्ट भन्छ कि हुन्छ।
हजुर।
अब मैले हाम्रो सेन्टर अब काठमाडौँ अथवा इन्डिया अथवा कुनै सेन्टरसँग कम्पेयर गर्नु चाहिँ जायज मान्दिनँ, किन मलाई पनि थाहा छ मेरो कन्सट्रेन्ट, मेरो कमजोरी, हाम्रो आफ्नो सबै थाहा हुन्छ नि त, आफ्नो काम गर्ने इन्भाइरोमेन्ट होइन, टिम, हरेक कुरा छ यसमा म्याटर गर्छ।
हजुर।
तर त्यही हो, जस हामीले युजुअल होइन किडनी ट्रान्सप्लान्ट हामी गर्छौँ युजुअल, किन यो सेन्टर बेस्ड हुन्छ क्या। कति ठाउँमा चाहिँ हाई रिस्क ट्रान्सप्लान्ट पनि भन्छन्, त्यसमा टाइपहरू हुन्छ, हाई रिस्क ट्रान्सप्लान्ट पनि गर्छन् कतै। अब कस्तो भनेको एबिओ इन्कम्पेटेबल भन्छ, त्यो चाहिँ ग्रुप नमिल्ने पनि ट्रान्सप्लान्ट गर्छन् नेपालमा। कति ठाउँमा एक दुई धेरै छैन, एक दुई ठाउँमा गरिरहेको छ अहिले प्र्याक्टिसमा, तर युजुअल एकदम स्मुथली चाहिँ गइरहेको छैन।
हजुर।
किन यो भनेको त्यसमा नि आफ्नो आफ्नो सेन्टरको कन्सट्रेन्ट छ त्यसमा।
हजुर। हजुर।
त्यही भएर हामीले नर्मल प्रकारको ट्रान्सप्लान्टहरू चाहिँ हामी गर्छौँ।
डाक्टर त पहिला काठमाडौँमा पनि के भयो
अमृत सरले अलिक छिटो गर्ने भन्नु उसलाई घर जानु ढिलो भयो अरे।
ल ओके। डाक्टर त पहिला काठमाडौँमा पनि उपचारहरूको सेवाहरू दिइरहनु भयो होइन, र अहिले पोखरामा पनि दिनुहुन्छ।
हजुर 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 हजुर।
काठमाडौँ र पोखरामा उपचारको पद्धति अथवा सिस्टममा प्रोसेसमा स्वास्थ्यको जुन जति पनि क्वालिटी छ नि डाक्टर साहब, यो चाहिँ स्वास्थ्य सेवामा क्वालिटी होइन, यसमा चाहिँ कतिको डिफ्रेन्स छ डाक्टर यो चाहिँ?
अब मैले मृगौलाको भन्नुपर्दा चाहिँ अब सुरु सुरुमा आउँदा त अब हाम्रोमा त मृगौला भनेर छुट्टै डिपार्टमेन्ट छैन, युनिट छैन, त्यो त मैले भन्नुपर्छ, मलाई लाज लाग्दैन यसमा।
हजुर। हजुर।
हामी मेडिसिनको अन्डरमा काम गरिरहेछौँ, मतलब भित्र बसेर।
हजुर।
त्यो भएर मैले सुरुको दिनदेखि चाहिँ मैले चाहिँ एक किसिमको आफ्नो दुःख त मलाई छँदैछ, किन म नेफ्रोको डाक्टर हो, म किडनीको डाक्टर हो, म चाहिँ किडनीको बिरामी हेर्दैछु भनेर मैले आफैले त्यहाँ गएर बिरामी लिएर भित्र ल्याउनु पर्ने अवस्थादेखि होइन हरेक कुरा छ, त्यो कन्स्ट्रेन्टहरू धेरै छ। तर वीर हस्पिटलमा त एउटा इस्टाब्लिस्ड डिपार्टमेन्ट थियो मैले काम गर्दा होइन, अहिले पनि छ नै।
हजुर।
अब त्यहाँ त किडनीको छानिएर आउँछ नि त बिरामी होइन, छानिएर आउँछ। त्यो अनुसार मलाई त्यहाँ काम गर्दा एकदमै सजिलो थियो काम गर्न। त्यहाँ आफ्नै वातावरण थियो, टिम थियो, ठुलो टिम थियो त्यहाँ होइन। पढ्दाखेरिको सहयोगहरू मेरो सिनियरहरू हुनुहुन्थ्यो होइन, उहाँहरूबाट सहयोग पाउँथ्यो। अब यहाँ अलिकति के हुन्छ भने अब मेडिसिनको डिपार्टमेन्टको अन्डरमा हामी छौँ अहिलेसम्म त। अब भविष्यको दिनमा होला हाम्रो आफ्नो युनिट, आफ्नो डिपार्टमेन्ट होला। हुन त हामी 3जना नेफ्रोलोजिस्ट यहाँ अहिले छौँ, तैपनि अब यो आफ्नो हस्पिटलको अब हेर्नुपर्छ, अब एडमिनिस्ट्रेसनको पार्टहरू के के छ होला।
हजुर डाक्टर साहब, डाक्टरलाई मैले अब एउटा प्रश्न सोधेँ, जस्तै कुनै पनि बिरामीलाई सुगर भइरहेको छ भने त्यो किडनीको कारणले हुनसक्छ होइन?
हजुर।
अनि जस्तै अब त्यो बिरामीलाई चाहिँ सुगरको ज्यादा डायबिटिज डक्टरले चाहिँ हेरिरहनुहुन्छ, उहाँले चाहिँ के अब सुगरको कारणले किडनीको कारणले सुगर भएछ भने किडनीको डक्टरलाई चाहिँ रिफर गर्ने कतिको ट्रेन्डिङ छ? यो रिफरल सिस्टम चाहिँ कस्तो छ डाक्टर साहब, कस्तो पाउनु भएको छ?
इन जेनरल म यसमा चाहिँ अलिकति मलाई चाहिँ दुःख लाग्छ, किनकि हामीले रिफरल चाहिँ नेपालमा सायद सबैतिर यस्तै होला। मैले चाहिँ यो रिफरल चाहिँ पाउने एज अ नेफ्रोलोजिस्ट कि डायबिटिज पेसेन्टको चाहिँ एकदम कम छ, किनकि उनीहरूको मैले धेरै नै देखिरहेको छु कि उनीहरूको प्रोटिन हेऱ्यो, सबै डकुमेन्ट हुन्छ, सही सलामत हेऱ्यो, यसो हेर्दा त 2-3 वर्ष अगाडिदेखि प्रोटिन लिक हुन सुरु भइसकेको अथवा त्योभन्दा अगाडिदेखि नै किडनीमा समस्या देखिसकेको, तर अहिले आएर मात्रै जब बढ्दै बढ्दै गएपछि अब कोही बेला अब बिरामीले नै भन्यो होला सायद, कोही बेला अब डक्टर आफैले ल एकचोटि जानुहोस् न त किडनीकोमा भनेर डक्टरमा जानुहोस् भनेर पठाएको अवस्था चाहिँ धेरै मैले भेटेको छु।
हजुर। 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 हजुर।
र त्यतिखेर हामी आफै पनि अब उनीहरूलाई त्यो रिपोर्ट हेरेर अब हामीले चाहिँ गर्ने ठाउँ धेरै कम छ, यो फर्किँदैन, अब चाहिँ हामीले चाहिँ केही छैन, हामीले चाहिँ प्रोग्रेसन भन्छ कि किडनी डिजिजको प्रोग्रेसन, त्यसलाई झन् झन् चाँडो बिग्रिएर ट्रान्सप्लान्ट अथवा डायलिसिसमा बस्नुपर्ने अवस्थालाई हामीले के हदसम्म ढिलो गराउने चाहिँ प्रयास गर्छौँ, तर सरी हामीले चाहिँ यसलाई रिभर्स गर्न सक्दैनौँ भन्ने चाहिँ म मेरो आफ्नो बिरामीलाई चाहिँ भन्छु।
हजुर। हजुर।
कति त अब निराश हुनुहुन्छ होइन, यत्रो खर्च गरेँ मैले, मलाई डाक्टरले भन्दा पनि भनेन, भनेको म जान्थेँ भन्ने पनि भन्छन्। अब हामी यो अवस्थामा आइसक्नु भएको छ, केही छैन, जे भयो भयो, अबको अवस्था भनेको चाहिँ हामीले चाहिँ अब हेरचाह पनि गर्नु भएन, प्लस आत्तिएर पनि काम छैन, हामीले चाहिँ त्यो हिसाबले फलोअप गर्नु पऱ्यो। त्यो अनुसार अरू डिपार्टमेन्टलाई डिफर पनि परेको खण्डमा आँखाहरूदेखि लिएर हरेक कुरा हुन्छ।
हजुर।
डायबिटिज भनेको चाहिँ लगभग आधी मेडिसिन भन्छ कि
हजुर। हजुर। डाक्टर, अब छोटोमा किडनी ट्रान्सप्लान्ट, एउटा हेल्दी किडनी ट्रान्सप्लान्ट गरेको बिरामीको आयु कति हुनसक्छ?
नर्मल, यसमा चाहिँ तपाईँको नर्मल लिभिङ डोनर हो भने चाहिँ लगभग 10 देखि 15 वर्षको भन्छ कि युजुअलमा, र यदि क्याडाभरिक भन्छ कुनै मस्तिष्कघात भएर ट्रान्सप्लान्ट गरेकोमा चाहिँ 10 वर्ष एभरेजमा भन्छ।
हजुर।
तर त्यो भन्दैमा कति ठाउँमा चाहिँ अब इन्डियामा त अहिले पनि हामीले देखिरहेछौँ 20 वर्ष 25 वर्षसम्म पनि ट्रान्सप्लान्ट गरेको बिरामी राम्रै युजुअल नर्मल हेल्थ होइन, रेनल फङ्सन भन्छ, किडनीको फङ्सनमा आइरहेको देख्छौँ।
एउटा मान्छेसँग दुईवटा किडनी छ र एउटाले चाहिँ मृगौला दान किडनी डोनर गरिसकेको छ भने दुईवटा भएको मृगौला भएको धेरै बाँच्ने, एउटा भएको कम बाँच्ने भन्ने हुन्छ?
त्यस्तो होइन, त्यस्तो चाहिँ होइन, किनकि रिसर्चहरूले के देखाएको छ भने जब एउटा किडनी हुन्छ उसले त मोर कन्सियस हुन्छ कि मसँग एउटा मात्रै किडनी छ भनेर होइन, एउटा मात्रै किडनी भएको भएर चाहिँ उनीहरूको के हुन्छ, regular follow-up, time to time checkup हुन्छ।
हजुर।
अनि प्रिकसन भनेको उनीहरूले जे पायो त्यही अब जडीबुटी, आयुर्वेदिक अथवा अनावश्यक औषधि खानबाट ऊ त परै बस्छ नि त।
हजुर।
त्यो हुँदाखेरि ऊ चाहिँ कम्पेरिटिभली हेर्ने हो भने चाहिँ मसँग दुईवटा किडनी छ, मलाई के को डर छ भनेर जस्तो होइन कि एउटा किडनी भएको मान्छे चाहिँ बढी कन्सियस यदि छ र राम्रोसँग रेगुलर फलोअप चेकअप गरिरहेको छ भने त्यो चाहिँ बढी better life quality of life चाहिँ बेटर हुन्छ भनेर देखाएको छ कि स्टडीहरूले।
हजुर। ए हजुर। डाक्टर, संसारमा यस्तो कुनै अहिलेसम्म यो साइन्सले होइन कुनै पनि यस्तो मेडिसिन आविष्कार गरेको छ जसले शरीरलाई हानिकारक नै, साइड इफेक्ट नै नगरोस्?
त्यस्तो त छैन मैले जानेको अनुसार चाहिँ। एभ्रिथिङको होइन, हरेक कुराको साइड इफेक्ट छ।
हजुर। हजुर।
हामीले चिनी धेरै खाने के हुन्छ, तितो हुन्छ, पानी धेरै खाने अटस पटस हुन्छ भने होइन।
हजुर।
हामीले धेरै बोल्यो भने मान्छे अहिले यो सुन्नु छोडिदिन्छ, दिक्क लाग्छ नि त। हरेक कुराको साइड इफेक्ट छ क्या, त्यो पनि एउटा साइड इफेक्ट हो। र अहिलेसम्म विदाउट एनी साइड इफेक्ट भनेर कसैले भन्छ भने नपत्याउनु होला, हुँदैन, केही न केही त साइड इफेक्ट हुन्छ।
हजुर।
त्यसमा रिसर्च कि त गर्न बाँकी भएको हुनु पऱ्यो होइन, कि त अब त्यसको भर्खर आएको छ यो, ए साइड इफेक्ट छैन भन्दै अब कतै कतै आइरहेको हुन्छ नि त, टिभीमा, रेडियोमा, एफएममा कतैमा आइरहेको हुन्छ, अथवा इभन अहिले त टिकटक, फेसबुक, इन्स्टा हरेकमा आउँदो रहेछ नि त यो चिज होइन, यो चाहिँ यस्तो हो, यसको हो, विदाउट एनी साइड इफेक्ट भन्छ।
हजुर।
नपत्याउनु होला, त्यसमा पत्याउनु हुन्न, किन त्यसमा कुनै होइन रिसर्च अथवा कुनै इभिडेन्स बेस्ड केही छ, त्यसको प्रुफ अथवा केही हुनु पऱ्यो क्या, त्यसलाई होइन यो साइड इफेक्ट छैन अथवा भन्ने कुरा हुनुपर्छ।
हजुर।
जति धेरै लामो समयदेखि युज भएको हुन्छ नि, इभन हाम्रो औषधिमा पनि होइन, टाइम टेस्ट अब पहिलादेखि आइरहेको औषधि र अहिले भर्खर भर्खर आएको औषधिमा पनि फरक पर्छ।
हो, एकदम। हो। हो।
त्योमा साइड इफेक्टदेखि लिएर इन्टरेक्सनको कुरा आउँछ होइन, अर्को औषधिसँग जुझ्ने नजुझ्ने, इभन खाना कुराहरूसँग, अनि यो खाना अगाडि खाने, यो खाना पछाडि खाने अथवा खानासँगै खाने, हरेक हुन्छ कि तरिकाहरू हुन्छ।
हजुर।
यो त बिस्तारै हेर्दै जाँदाखेरि रिसर्चले देखाउँदै जाँदाखेरि देखिने कुरा हो।
हजुर।
अब पहिला कुनै समयमा यो चिज चाहिँ राम्रो छ भन्ने कुरा अहिले आएर चाहिँ यो चिज चाहिँ काम छैन भन्ने भइसकेको छ। र कुनै चिज चाहिँ अब इन्सिडेन्टली भन्छ, अचानक ए यो औषधिले त यसलाई पनि काम गर्दो रहेछ भनेर पत्ता लगाएको छन्।
हो।
अनि पहिला पत्ता लागेको अर्कैको लागि हो, युज भएको अर्कैको लागि हो, तर अहिले आएर हेर्दाखेरि चाहिँ यसले यसलाई पनि काम गर्दैछ, यसलाई पनि काम गर्दैछ, अब यो चाहिँ यसको युज चाहिँ यो पनि हो है पनि भन्ने पत्ता लगाइरहेछन्।
हजुर।
यो चाहिँ सबै कुरा भन्ने रिसर्च बेस्ड हुनुपर्छ।
हजुर।
कसैले मुखको भरमा अथवा कसैले मलाई यसले ठिक भयो अब तँलाई पनि यो दिन्छु, यो पनि खा, यो गर भनेर कसैले घरको मान्छेले अथवा परिवारको अरू सदस्यले, छिमेकीले अथवा कसैले भन्छ भने नपत्याउनुहोस्।
हजुर।
म चाहिँ यही भन्छु सबैलाई, पत्याउने कुरा छैन।
हजुर। डाक्टर, नेपालको अवस्था सिचुएसन हेरेर अहिले पछिल्लो समय पनि धेरै डक्टरहरू पनि विदेशतिर पलायन हुनुभएको छ। यसलाई कसरी बुझ्नुभएको, कसरी लिनुहुन्छ?
यो हो सत्य हो, किनकि यहाँ त डक्टर मात्रै होइन, इभन अरू प्रोफेसनमा पनि छन् गइरहेको होइन होइन
होइन, डक्टर जस्तो प्रोफेसन सुद्धा त देश छोडेर बाहिर जानु परेको पक्कै पनि केही न केही त रहर मात्रै त छैन होला।
हो होइन, त्यो रहर पनि होला, हजुर कर पनि छ, किनकि यहाँ अब पढ्यो त्यो अनुसारको उनीहरूको फिल्डमा, आफ्नो फिल्डमा मौकाहरू पाएन अथवा आफ्नो एक्सपेक्टेसन मिट भएन नि त।
रहर त केही केही डक्टर घुम्न घुम्न केही मात्रामा हुनसक्छ, तर सबै त नहोला। हो। हजुर।
अब मैले यति अर्न गर्छु, हाम्रो सेवा हो मान्छु, तर सेवा आफ्नो ठाउँमा छ, त्यो को रिटर्नमा केही न केही त डक्टरहरूले पनि खोजिरहेको हुन्छ नि त।
हो। एकदम। हजुर।
त्यो अनुसारको रिटर्न नपाएर अथवा कम्पिटिसनमा चाहिँ एउटा के भन्छ सिन्डिकेट जस्तो पनि छ कति ठाउँमा होइन, नयाँलाई आउने अथवा भर्खर आएकोहरूलाई चाहिँ चान्स नदिने होइन।
हजुर। ओहो। हो।
अब यहाँ त नेपालमा त फेरि कस्तो छ भने बेस्ट डक्टर फर यो सर्च हुन्छ। इभन अहिले त यो एआईले बताइदिन्छ च्याट जिपिटीमा, अब त्यहाँ यसो यो बेस्ट डक्टर फर यो कुनै उसको लागि गऱ्यो, अनि त्यहाँ नाम जसको आउँछ त्यहाँ गएर उसले देखाउँछ सिधै गएर।
देखाउँछ।
तर विदेशमा यो छैन नि त। विदेशमा त म त्यो डक्टरलाई भेट्छु भन्यो भने त कि त इन्सुरेन्स फाल्नु पऱ्यो, आफ्नो हिसाबले जानु पऱ्यो, त्यसपछि उसले त्यो अनुसारको एमाउन्ट पे गर्नुपर्छ होइन, सम्भव त छैन नि त। अनि कुर्यो भने त उसले त जिपीले हेर्ने भयो अथवा प्राइमेरी फिजिसियनले हेर्ने भयो, त्यसपछि रिफर हुँदा त 6 महिना लाग्न सक्छ होइन। यहाँ त अब त्यो अनुसार पे पनि छ उता होइन, दिनमा 5 देखि 10 जना बिरामी हेर्नु पर्ला। अब यहाँ त अब बिरामी कति हेर्नुपर्छ ग्यारेन्टी छैन, जति आयो त्यति नै हेर्नुपर्ने हुन्छ होइन।
हजुर।
अनि अलिकति टाइम दिएर बिरामी हेऱ्यो भने पनि बाहिर ओपिडी बाहिर कुरा काट्छ, के भन्छ नि, ए कति टाइम लाग्यो, यत्रो बेरदेखि आएको, म 6 बजीदेखि आएको, कहाँबाट आएको।
हो। हो। अँ, अँ, अँ।
उनीहरूलाई त्यो मतलब चाहिँ कि कतिजनालाई चाहिँ के लाग्छ कि हामी ट्राफिक जस्तो काम गरिदिउँ कि, गाडी यहाँबाट आएको छ उताबाट उता जाऊ, यताबाट यता आएको छ यता जाऊ, त्यहाँ चाहिँ खाली बनाउनु पऱ्यो भने जस्तो पनि गर्छ नि।
हतार हुन्छ। हजुर।
अहिले यो बिमाले झन् कति ठाउँमा चाहिँ बिगारेको छ, हामीलाई चाहिँ लेखनदास बनाइदिएको छ कि।
हजुर। हजुर।
लेखनदास बुझ्नुहुन्छ नि, यो औषधि लेखिदेऊ, म यो खाइरहेको छु, यो लेखिदेऊ, यति मात्रै भन्छ।
हजुर, एकदम।
म औषधि लेख्नु मात्रै आएको भन्छ, हाम्रो दिमागै लाउनु परेन नि त लेखनदास के।
हजुर।
त्यो पनि भएको छ,
अब डाक्टर, औषधि लेख्नेको कुरा आयो होइन?
त्यो फ्रस्ट्रेसन छ। मैले एउटा सुनाएको।
औषधि लेख, हजुर हजुर। जस्तै हामीले भन्छौँ देशमा चाहिँ उद्योग कल कारखानाहरू भएन, एउटा हिसाबले पहिला भएको पनि चलेको छैन होइन, बन्द भएको छ, रोजगार भएन भन्छौँ होइन। र त्यस्तै गरी नेपालमा पनि फार्मा इन्डस्ट्रीहरू पनि कति आइरहेको छन्, कति अब अझै पनि धेरै जसो त विदेशबाट नै आयात हुन्छ औषधिहरू। जस्तै अब कति अधिकांश डक्टरहरूले पनि जस्तो लाग्छ मलाई अझै पनि नेप्लिज प्रोडक्सन फार्मेसीका फार्मा इन्डस्ट्रीबाट प्रोडक्ट भएको मेडिसिनहरूभन्दा विदेशबाट अथवा धेरै जसो चाहिँ इन्डियाको मेडिसिनहरूलाई धेरै प्रिस्क्राइब गर्ने चलन पनि छ होइन।
हजुर।
इभन सेम मलिक्युलको मेडिसिन्स पनि नेपालको कुनै पनि एउटा कम्पनीले प्रोडक्ट्स गर्छ भने र त्यही मेडिसिन चाहिँ इन्डियाको पनि नेपालमा एभाइलेबल छ, तर चाहिँ डक्टरहरूले इन्डियाको मेडिसिन लेख्नुहुन्छ, यो किन होला?
होइन, यो चाहिँ अब विश्वास, हामीले ट्रस्ट इस्यु आउँछ यसमा, किन इन्डियाबाट आइरहेको मेडिसिनमा चाहिँ पहिलादेखि आइरहेको मेडिसिन भएर त्यही ट्रस्ट इस्यु हो कि यसमा चाहिँ। अब नेपालबाट आएको मेडिसिनमा पनि कति छ राम्रो पनि छन्, हामीले हेरेछौँ र उसलाई राम्रै काम गरेको भएर हामीले ट्रस्ट भएपछि हामीले रिपिटेडली हामीले लेख्न सक्छौँ। तर यदि कोही बेला कस्तो पनि भएको छ भने सेम औषधि हामीले बिमाबाट पाइरहेछ भने, एम्लोडिपिन भन्ने अथवा कुनै औषधि पाइरहेछ भने बिपी कन्ट्रोल भएन, डोज बढायो, अर्को मेडिसिन थप्यो, अर्को क्लासको मेडिसिन थप्यो होइन, स्टिल भएछ।
हजुर हजुर
तर त्यही पेसेन्टलाई यदि हामीले सम्झाएर ल यो मेडिसिन चाहिँ बाहिरबाट लिनु है अथवा यो चाहिँ खर्च तपाईँले गरेर एकचोटि हेर्नुहोस् भनेर हामीले गरेका छौँ कति ठाउँमा, हेर्दाखेरि नभन्दै काम गरेछ।
हजुर।
हो, यस्तो इस्युहरूले गर्दा पनि हामीलाई चाहिँ अलिकति कतै न कतै अलिकति हामीलाई विश्वास नभएको चाहिँ मान्छौँ।
भन्नुको मतलब डक्टरहरूले चाहिँ अब इभन भनौँ न जसले चाहिँ धेरै जसो बाहिरको गर्नुहुन्छ उहाँहरूले चाहिँ नेप्लिज
छ, त्यो छ। तर कति चाहिँ अहिले राम्रो पनि छन्, नेपाली ब्रान्डको औषधि पनि राम्रो पनि छ, तर त्यो सेलेक्टेड हुनसक्छ।
हजुर
किन हामीले ब्लाइन्डली अब नेपाली दिनुपर्छ, हामी नेपालको मान्छे नेपाली हो, हामीले नेपाली औषधि चलाउनुपर्छ भनेर त्यो एउटा भन्छ नि, त्यो भन्ने र गर्नेमा फरक छ।
यो हजुर
किन हामीलाई मलाई पऱ्यो भने, मेरो घरको मान्छेलाई पऱ्यो भने मैले के चलाउने, त्यो सोच्नुपर्छ कि।
हजुर
किन यो औषधिले काम गर्छ भने मैले यो औषधि चलाउनु मिल्छ भने म चलाउँछु, तर मैले बिरामी आएको छ यसले काम गर्दैन भनेर थाहा छ भने मैले किन लेख्छु होइन?
हजुर
मलाई त ट्रस्ट म आफूलाई हुनु पऱ्यो नि त, त्यो हो कि।
हजुर
त्यो भएर चाहिँ छ, सबै म भन्दिनँ, सेलेक्टेड कम्पनीको औषधिहरू पनि नेपाली ब्रान्डको हामी चलाउँछौँ, राम्रा छन्।
हजुर। जस्तै सरकारले त नेपालमा औषधि उत्पादन भइरहेको कम्पनीहरूलाई त क्वालिटीहरू त डिडिएले होइन यिनीहरूले पनि एउटा हेर्छ, अथवा स्वास्थ्य मन्त्रालयको मापदण्ड अपनाएर नै औषधि कम्पनीहरूले चाहिँ त्यो मेडिसिनहरू क्वालिटी अनुसारको प्रडक्सन गर्नुहुन्छ, क्वालिटी टेस्टहरू भएर पक्कै नै आएको हुन्छ होला।
गर्छ। हजुर हजुर हजुर,
पक्कै पनि अब क्वालिटी टेस्टमा त अब पास गरेर आएको हुन्छ होला, त्यो मेडिसिनले काम नगर्ने भन्ने त हुँदैन होला नि त।
पास गरेर आएको होइन, नगर्ने भन्दा पनि मतलब कस्तो हुन्छ नि, हामीले बिरामी हामीसँग आउँछ नि त होइन, त्यो बिरामी त त्यो के भन्छ फार्मेसी गएर किचकिच गर्ने त वाला छैन त्यो मान्छेले, अथवा कोही बिमाको बोर्डमा गएर त
हजुर छैन। हजुर काम गरेन भने नेक्स्ट टाइम चाहिँ डक्टरसँगै आउँदैन, अर्को डक्टरसँग जान्छ।
अनि त्यही त डक्टर मतलब डक्टरमा अथवा ममा नआयो भने अर्को डक्टरमा त जान्छ नै।
हो
तर कस्तो हुन्छ भने हामीले चाहिँ त्यो के देख्छौँ भने किन गरेन, ब्रान्चेस गरेर हेरौँ भन्दाखेरि हामीले देखेको कुरा हो, यो चाहिँ भोगेको कुरा हो, त्यही भएर हामीले भनेको कुरा हो।
हजुर।
त्यही भएर हामीले कसैलाई होइन पर्टिकुलर यो मेडिसिन यो ब्रान्ड यसले काम गर्दैन भन्नु मिल्दैन, मिल्न चाहिँ, तर हामीले भोगेको कुरामा चाहिँ अहिले मैले आफूलाई लागेको कुरा सेयर गरेको
अझ यसमा के कुरा गऱ्यो भने जस्तै अब इन्डियाले पनि आफैले पनि र मेडिसिन्सको र मेटेरियलहरू आफैले पनि प्रडक्ट बनाउँछ, प्लान्टहरू प्लान्टेसन गरेर आफैले पनि त र मेटेरियल, तर हाम्रो देशमा त त्यो अहिले पनि सिस्टम छैन नि त, सबै हामी त विदेशबाट नै आयात गर्छौँ अथवा अहिले त कति शुद्ध छ भने सबै हामी त बाहिरसँग नै डिपेन्ड हुनु परेको छ होइन, औषधिहरूमा पनि जे कुरो।
छैन। हो हो,
त्यही भएर कहिलेकाहीँ चाहिँ सर्टेजहरू हुन्छ नि त होइन मेडिसिन्सहरूको। र नेपालले पनि आफ्नै र मेटेरियलबाट सुरु गरेर गऱ्यो भने पक्कै पनि राम्रो हुन्थ्यो होला। जस्तै हामीले त अझै बाहिरको र मेटेरियल त एउटा कुनै पनि मलिक्युलको त काम गर्ने त्यसको हाफ लाइफ अथवा त्यसको स्ट्रेन्थ त 2 वर्ष 3 वर्ष 4 वर्ष हुन्छ होला इभन र मेटेरियलको पनि।
हजुर
अब हामीले त पक्कै पनि हाम्रो नेपालमा पनि अब कुनै राम्रो कम्पनीहरूले पनि अब भरेको फ्रेस र मेटेरियलहरू लिएर आउनुहुन्छ होला होइन। कुनैले चाहिँ अब जस्तै अब 4 वर्ष काम गर्ने छन्, 2 वर्ष अब आउट अफ एक्सपायर डेट छन्, 2 वर्षभित्रको पनि आइरहेको छ नि त। त्यही भएर किनभने डक्टर मेडिसिन्सको पनि त एक्सपायर डेट त्यही भएर कुनैको एउटा सेम मलिकुलको पनि सर्ट हुन्छ, कसैको लङ हुन्छ, यस्तै यस्तै कारण हुनसक्छन्।
हजुर हजुर, ल हुन सक्ला, त्यो त म डिटेल मलाई पनि थाहा छैन होइन यो, तर त्यही हो, अब हामीले त रेस्पोन्स हेर्ने हो बिरामीको होइन, किन हामीमै ठोकिने हो नि त बिरामी त, बिरामी आएर ठोकिने हामीसँगै हो।
हजुर हजुर तर जति डक्टर नेपालभित्रै सेवा प्रदान गर्ने डक्टरहरूले नै नेपाली मेडिसिनहरूलाई जति अलिकति अब बिस्तारै ट्रस्ट गर्नुहुन्छ, बिस्तारै यहीँको लागि चाहिँ प्रायोरिटी दिनुहुन्छ, यहीँकोमै रोजगार बढी बढ्ने हो, यहीँको नै लाइक इकोनोमिकमा चाहिँ स्ट्यान्ड हुने हो नि त।
हजुर, हो, होइन दिनुपर्छ, दिनुपर्छ, दिनु त पर्छ नै, किनकि हामीले सधैँ डिपेन्डेन्ट भएर त बस्नु भएन नि त होइन।
हजुर हो।
हामीले पनि त हाम्रो लोकल फार्मा कम्पनीले पनि प्रमोट त गर्नुपर्छ, तर त्यसमा चाहिँ फार्मा कम्पनीले पनि अलिकति सुरु नाफाभन्दा पनि अलिकति होइन क्वालिटीमा चाहिँ होइन अलिकति विचार गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
पर्सनल ओपिनियन हो मेरो होइन।
यो चाहिँ राज्यको माथि पोलिसी मेकरबाट नै पनि।
अब उहाँहरूले पनि अब मैले भनेको अब होइन लाग्छ, शङ्का लाग्छ भने केही गर्नु पर्दैन कि, त्यो बिमामा आएको मेडिसिनमा मेडिसिन उहाँले दिनुहुन्छ नि त, त्यो मेडिसिन चाहिँ त्यो जसले पाउँछ नि बिरामीले, त्यो बिरामीकोबाट लिएर जाने के, यतिकै अननोइङली अब कसैलाई नभनिकन लिएर गएर टेस्ट गरिदिने हो कि, यदि ठिक छ भने भयो नि त, भइहाल्यो नि त, त्यो गर्नु पऱ्यो नि त जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब त्यो कति सम्भव छ थाहा छैन है, अब को कति फस्ने फसाउने हुन्छ थाहा छैन यसमा, तर आइडियली मेरो एउटा सिम्पल थिङ्किङ भनौँ न यो विषयमा, त्यसो गरे के हुन्थ्यो, त्यसो गऱ्यो भने भोलि अर्को कम्पनीले पनि त ध्यान दिन्छ नि त, डर हुन्छ नि त होइन।
हजुर। एकदम।
केही गर्नु पर्दैन, त्यहाँ राखेको स्टकबाट लिइदिने, गएर क्वालिटी कन्ट्रोल कसो के छ मेकानिजम त्यहाँ गएर हेर्ने के छ, ल उसको एटलिस्ट स्ट्यान्डर्ड मेन्टेन भएको छ, पुरै 100 हुनुपर्छ छैन नि त, एउटा त मिट हुनु पऱ्यो नि त होइन, मिट हुनु पऱ्यो क्या क्वालिटी चाहिँ, योदेखि यतिको रेन्ज हुन्छ नि त जहाँ पनि जेमा पनि, अब यो नै हुन्छ भन्ने त कहीँ पनि छैन, यो एटलिस्ट यति चाहिँ हुनु पऱ्यो है भनेर एउटा बटम लाइन त हुनु पऱ्यो नि त।
हजुर। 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 जस्तै डक्टर हामीलाई हेर्ने जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूको एउटा आमको प्रश्न के छ भने स्वास्थ्य बिमाबाट हामीले चाहिँ स्वास्थ्य सेवाहरू कति लिइरहेका हुन्छौँ र बिमामा पाइने औषधिहरू त्यति क्वालिटीको हुन्न, काम नगर्ने, अलि लो ग्रेडको हुन्छ भनेर सबैको बुझाइ छ। एउटा त त्यो बुझाइ पनि छ होला, केही पनि राम्रो पनि पाइन्छ होला न होइन, अलिकति अहिले भनिसकियो कि अलिकति ट्रस्ट गर्न नसक्ने मेडिसिन पनि पाइन्छ होला। र उहाँहरूले के भन्नुहुन्छ भन्दा डक्टरले हामीलाई चाहिँ यो मेडिसिन लेखिदिनुहुन्छ र आफैलाई पनि यही मेडिसिन यदि खान पऱ्यो भने बिमा खानुहुन्न, बाहिरबाट अरू अरू नै किनेर खानुहुन्छ भन्छन् कि डाक्टर साहब।
त्यो त हो नै,
अब बिरामीलाई चाहिँ त्यही मेडिसिन लेखिदिनु दिनु पर्ने डाक्टर साहब, आफूले खानु पर्ने चाहिँ नखाने,
होइन, किन थाहा भएको कुरो त आफूलाई थाहा छ भने त उसले त्यो गर्दै गर्दैन नि त, किन मलाई थाहा छ यो राम्रो छैन म किन खान्छु त होइन।
अब बिरामीलाई फेरि त्यही लेखेर दिनु लेखिदिने डाक्टर साहब।
होइन, अब बिरामीको बाध्यता हो नि त्यो त, बिमा गरेछ 3500मा होइन, 3500 होइन, त्यो बिमा गरेछ उसले पाउँछ लगभग, अहिले त कटाइदियो 1 लाखसम्म पाउँथ्यो, अहिले त बिमाको त्यो ओपिडीबाट पनि 25,000 भन्दा बढी पाउँदैन, अब कटाइदियो होइन।
हजुर हजुर हजुर
अब एडमिट भयो भने चाहिँ पाउला, आफ्नो ठाउँमा चाहिँ 1 लाख बराबरकै पाउला। अब त्यो बिमाको बारेमा हेऱ्यो भने चाहिँ अब उनीहरूको टेन्डर पर्ने कुराहरू आउँछ, अब यहाँ भन्न मिल्ने नमिल्ने थाहा छैन है।
हजुर एकदम।
टेन्डरमा पर्ने औषधिहरू चाहिँ उनीहरूले लो जति सक्दो लो प्राइसमा राखेको पर्छ भन्ने छ होइन। अब लो घटी यति रुपियाँमा पाउने चिज यतिमा पाउँछ, ल यतिमा पाउने चिज यतिमा पाउँछ भने अब यतिकै नि इमेजिन गर्नु सक्छौँ कि कति क्वालिटी छ छैन भन्ने कुरामा होइन।
हजुर।
अब किन कसरी आउँछ बिमामा त्यो त्यति सस्तोमा हामी छक्क पर्छौँ कि त्यो कुरा चाहिँ अब अलिकति रहस्यको कुराहरू छ। अब यो चाहिँ अब
यसरी त हाम्रो स्वास्थ्य क्षेत्र त एकदमै झन् दिनादिन बिग्रिँदै गएको अवस्था रहेछ नि त डाक्टर यो त।
हो, यो त हो, किनकि यहाँ हेर्नुपर्छ, विरक्त लाग्छ, सुगर कन्ट्रोल भएको छैन, कतिवटा मेडिसिन छ, अब हामीले चलाएर हुन्छ मेडिसिन, एउटा पेसेन्टले अब 3-4 थरीको सुगरको मेडिसिन खाएको छ, स्टिल कन्ट्रोल भएको छैन होइन, अथवा मेडिसिन त्यही हो,
किनभने जबसम्म बिरामीले एउटा हो क्वालिटीको मेडिसिन पाउँदैन तबसम्म उसको शरीरले छिटो अथवा रोग त छिटो त सन्चो त हुँदैन, अथवा उसले चाहिँ लङ टर्मसम्म पनि मेडिसिन खाइरहनु पर्यो।
त्यसभरि नै कम्प्लिकेसन त आइहाल्यो नि त।
त्यसको पनि अब इभन अब धेरै साइड इफेक्टहरू अरू त्यसले गर्दाखेरि अन्य रोगहरू पनि आउने झन् ठुलो सम्भावना त देखियो।
हजुर हजुर, यो त छ समस्या हो। अब सम्बन्धित निकायको ध्यान त पुग्छ होला, अब चुनाव आउँदैछ, सम्बन्धित ठाउँमा पुग्लान् होइन अथोरिटीहरू, अब थाहा छ उहाँहरूलाई, कतिलाई चुप लागेर बस्नु भएको छन् होइन होला होइन, थाहा भई भए पनि कोही अब डर होला कतिलाई बोल्न नसक्ने अथवा फ्याक्ट कुरा बाहिर निकाल्नलाई।
हजुर। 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 यो समस्यालाई चाहिँ सिङ्गो अब नेपालमा पनि डक्टरहरूको सङ्घहरू छ, सङ्गठनहरू छ होइन, डक्टरहरूले पनि पक्कै पनि आवाज पनि उठाउनु भयो होला, किनभने डक्टरलाई त थाहा छ बिरामीहरूले त राम्रो मेडिसिन त अब पाइरहेको अवस्था त छैन नि त वास्तवमा त होइन।
हजुर, छैन छैन छैन,
यो भन्दाखेरि कुरा गर्दाखेरि नराम्रो सुन्नेला होइन, कसैलाई चाहिँ नमिठो पनि लाग्न सक्छ होला, तर रियालिटी त छ नि त।
हजुर, होइन,
अघि भनिसक्यो आफू बिरामी हुँदा चाहिँ आफूले लेखेको बिरामीलाई दिएको मेडिसिन चाहिँ खान नसक्ने अवस्था छ, आफूले चाहिँ अर्कै मेडिसिन खानुपर्ने छ सेम मोलिकुल तर होइन, यो त विडम्बना कुरा हो नि त, बिरामीलाई त्यही दिनुपर्ने बाध्यता हो नि त डाक्टर साहब यो चाहिँ।
हो, यो त मान्नुपर्छ यसलाई त, किन अब म त सबै मेडिसिन काम लाग्दैन भन्दिनँ, सर्टेन मेडिसिनहरू राम्रो पनि परेका छन् होइन हामीले हेर्दा, र कति त अब जस्तो हाम्रो किडनीकै भनौँ, ट्रान्सप्लान्टको अथवा डायलिसिस गरेको बिरामीहरूको पाउने मेडिसिनमा नि अलिकति केही कुरा चाहिँ होइन कैफियतहरू देखिएको छ।
हजुर होइन हो एकदम। हजुर
जस्तो हामीले इरिथ्रोपोइटिन लाउँछौँ होइन यो रगत बढाउनलाई, कतिसम्म गर्छ भने बिमाको अब त्यो डिस्पेन्सरी अब फार्मेसीले चाहिँ के गर्छ भने जुन चाहिँ कोल्ड चेन मेन्टेन गर्नुपर्छ कि त्यसलाई होइन, सर्टेन होइन डिग्रीमा राखेर होइन राख्ने, स्टोर गर्ने, त्यसपछि दिने बेलामा उसलाई भन्ने यो चाहिँ तपाईँले आइस प्याकमा लिएर जानुपर्छ, यति घन्टा यति मिनट समयभन्दा बढीसम्म चाहिँ रुम टेम्परेचरमा नराख्ने अथवा हुन्छ नि, त्यो कुरा बताइएको जस्तो लाग्दैन।
हजुर हजुर। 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 एकदम।
किनकि यहाँ कस्तोसम्म मैले भेटेको छु भने होइन, लिएर आउँछ प्याकेट झोलामा, खै औषधि हेरौँ त भनेको उसले झोलाबाट निकाल्छ, कतिखेर निकाल्यो, अघि 3 घन्टा अगाडि ल्याएको भन्छ, जुन चाहिँ आइस प्याकमा राख्नुपर्ने कुरा।
ए हजुर। हजुर।
त्यो कुराहरू पनि ले गर्दा पनि फरक पर्छ क्या औषधिमा, क्वालिटीमा।
एकदम।
चिज राम्रो हो, ब्रान्डेड हो होइन, राम्रो हो, तर स्टिल त्यो औषधिले काम गर्दैन कि धेरै कुरामा छ कि
हजुर। हजुर।
यो धेरै छ, लामो कथा छ यो। यो के अरे कति हजार जिब्रो कि कति जिब्रो भएको शेषनागले पनि वर्णन गर्न सक्दैन यो कुराहरू होइन, कति कति ठाउँमा होइन यो कैफियतहरू छ।
हजुर।
हामीले होइन कसलाई मात्रै दोष दिने होइन।
यही कारणले हुनसक्छ त देशका धनाढ्य मान्छेहरू अथवा राजनीति गर्ने व्यक्तिहरू चाहिँ सामान्य ज्वरो आयो अथवा रुगा लाग्यो भने पनि नेपालमा उपचार गराउँदैनन् नि डाक्टर साहब, प्लेन चार्टर गरेर पनि विदेश India, Singapore, Dubai, Hong Kong, America सुद्धा गएको पाइएको छ होइन।
होला,
यही कारण हुनसक्छ।
हुनसक्छ, हुनसक्छ यो पनि होइन, हुनसक्छ,
जस्तै रुगा लाएर सामान्य ज्वरो आएर पनि मन्त्रीज्यू चाहिँ विदेश स्वास्थ्य चेकअपको लागि उपचारको लागि जानुभएको छ भनिन्छ नि, उहाँको त जाँदा करोडौँ लाखौँ खर्च हुन्छ।
हुनसक्छ,
तर यहाँ त मानिसहरूले एउटा देशकै नागरिकले चाहिँ उसलाई भोट हाल्न जिताएको नागरिकले चाहिँ 100 रुपियाँमा पनि टिकट अझै सस्तोमा टिकट काटेर चेकअप गर्न पनि उसले त राम्रो सेवा पाइरहेको छैन।
हुनसक्छ, यो हुनसक्छ, किनकि यो त चेन्ज आउनै पर्छ यस्तो यो कुरामा।
नेताहरूलाई थाहा छ नेपालमा राम्रो स्वास्थ्य, गुणस्तरीय स्वास्थ्य अझै पनि राम्रो छैन एज कम्पेयर टु अरू कन्ट्री, डेभलप कन्ट्रीहरू जस्तो, त्यही भएर उनीहरू चाहिँ बाहिर जान्छन्। तर जनतालाई चाहिँ यहीँ चेकअप गर्ने, यहीँ विभिन्न बिमा भन्यो अन्य स्वास्थ्यको सेक्टरहरूका क्याम्पेनहरूबाट चाहिँ उनीहरूलाई प्रलोभन देखाएर यहीँ उपचार गर, तिमीहरू यहीँ गर, हामी चाहिँ बाहिर जान्छौँ भन्ने यो परम्परा चलिरहेको रहेछ। त्यसरी त
लगभग लगभग त्यही हो।
दुःख लाग्छ डाक्टर साहब यस्तो कुराहरू एकदम।
दुःख त लाग्छ, यो हो, यो फ्रस्ट्रेसन धेरै छ कि मल्टिफ्याक्टोरियल। डक्टरहरू होइन अघि भने जस्तै नेपालमा टिक्न गाह्रो भएको नि, गर्छु के गर्छु भन्नेहरू पनि अहिले अब ए विरक्त लागेर चाहिँ गएका छन्, कोही मल्दिभ्स गएका छन् हाम्रो साथीहरू, हामीले डिएम गरेर पनि हुन्छ नि गएका छन् उनीहरू, मल्दिभ्स गएका छन्, कोही युएई कता कता होइन गएका छन्, उनीहरूले त्यहाँ बेटर अपर्च्युनिटी पाएको छ एटलिस्ट होइन।
हजुर। हजुर। हजुर।
अब नेपालमा बस्नु रहर हुँदा हुँदै पनि गएका छन्। यी यस्तै यस्तै कारणले हुनुपर्छ
हजुर। जस्तै डाक्टर नेपालको फार्मा इन्डस्ट्रीहरूले लाई अझै राम्रो बनाउनको लागि होइन, हरेक हामी चाहिँ आफ्नै नेपालमा चाहिँ सबै मेडिसिनहरूबाट आफू चाहिँ आत्मनिर्भर बन्नको लागि र डक्टरहरूको ट्रस्ट जित्नको लागि नेपाल फार्मा इन्डस्ट्री अथवा चाहिँ यो औषधि सेक्टरमा चाहिँ के कस्तो चेन्जहरू अथवा के कस्तो फेसिलिटिजहरू आयो भने डक्टरहरूमा पनि विश्वास हुन्छ र फार्मा इन्डस्ट्रीलाई अझै राम्रो स्कोप पाउँछ, यहीँ आर्थिक अथवा यहाँको इकोनोमिक डेभलपमेन्टमा ठुलो हेल्प हुन्छ।
होइन। अब त्यो क्वालिटी कन्ट्रोलकै कुरा आउँछ नि त मेन त होइन, त्यो क्वालिटी चाहिँ मेन्टेन एटलिस्ट एउटा लेभल चाहिँ पुग्न पऱ्यो भन्ने नै हो।
हजुर। हजुर। हजुर।
अब 100% मैले भने 100% कहीँ पनि हुनु होइन वाला हुनु पऱ्यो, त्यो अनुसारको इन्भेस्टमेन्ट पनि चाहिन्छ होला होइन, त्यो अनुसार एफोर्डेबिलिटी पनि हुँदैन नि त, महँगो पर्ला के पर्ला होइन, एटलिस्ट एउटा मिट चाहिँ हुनु पर्ने क्राइटेरिया, त्यो ग्रुपको त्यो खालको मेडिसिन चाहिँ एभाइलेबल हुनु पऱ्यो क्या बजारमा अथवा कहीँ, जसले गर्दा नै ओके we can trust होइन, त्यो भन्न मिल्यो नि त।
हुँदैन। हुँदैन। हजुर एकदमै। हजुर। हजुर। जस्तै के अझै पनि के छ?
यदि कुनै होइन कैफियत देख्यो भने त्यसलाई कारवाही गर्नु पऱ्यो, अथवा त्यसलाई अब कति समयसम्म सस्पेन्ड गराउने हो कि, कडा हुनु पऱ्यो नि त, कानुन त कडा हुनु पऱ्यो नि त, नभए त भोलि अर्को तर्फ अर्को तरिकाले आउँछ त्यही औषधि होइन, अर्को तरिकाले आउँछ।
हजुर। हजुर एकदम। एकदम हजुर। हो।
अनि त्यो चाहिन्छ क्वालिटी कन्ट्रोल प्लस रिवार्ड पनिसमेन्टको कुरा आउँछ, त्यो यसमा पनि लागु हुनुपर्छ कि।
राज्यका, हजुर, राज्यका हरेक अङ्गहरूलाई हेर्ने।
राम्रो गर्नेलाई रिवार्ड पनि गर्नु पऱ्यो, न राम्रो गर्दैन भने पनिसमेन्ट गर्नु पऱ्यो।
हो। हो।
त्यो चाहिँ कसैको होइन हुन्छ नि करकापमा कसैको दबाबमा आएर ल यसलाई पास गराइदिए भन्ने चाहिँ होइन, त्यो भयो भने मात्रै अनि केही होइन हामीले पनि आश गर्ने ठाउँ हुन्छ होला। हामीलाई पनि रहर छैन नि त, हाम्रो पैसा विदेशमा जाओस् होइन, हाम्रो इकोनोमी यहीँ रहोस् न त, हामी नै ग्रो हुने हो नि त होइन र।
डाक्टरलाई एउटा म एकदमै स्ट्रेट प्रश्न सोध्न चाहेँ, डाक्टरकोबाट पनि स्ट्रेट नै एन्सर चाहन्छु। एउटा डक्टरले समाजलाई अथवा चाहिँ व्यक्तिलाई आफूसँग बिरामी आइदियो हुन्थ्यो, बिरामी भइदियो हुन्थ्यो जस्तो लाग्छ कि के लाग्छ होला डाक्टर साहब यो चाहिँ?
होइन, मलाई है पर्सनली मलाई चाहिँ बिरामी आइदियोस् यो अर्थमा कि फलोअपको लागि आइदियोस्, के भयो कसो भयो कसलाई हो के, तर होइन, म चाहिँ पर्सनली म त धेरै बिरामी भयो भने चाहिँ म आफै पनि आत्तिन्छु, किनकि टाइम दिनु पाउँदिनँ क्या।
हजुर हजुर, बिरामी धेरै भइदियोस्। हजुर हजुर
किन मैले धेरै बिरामी हेर्दा टाइम कम पुग्छ, बिरामीले राम्रो उपचार पाउँदैन, कन्सन्ट्रेट पनि गर्न सकिन्न, अथवा डिसिसन मेकिङदेखि लिएर हरेक कुरामा ह्याम्पर हुन्छ कि।
हजुर
मैले चाहिँ कम लिमिटेड पेसेन्ट हेर्न पाएँ भने, टाइम बढी दिनु पाएँ भने काउन्सिलिङको पार्ट पनि म गर्न सक्छु कि। तर मेरो बानी अब पहिलादेखि नानीदेखि लागेको बानी भनौँ न, म पहिला वीर हस्पिटलमा हुन्थेँ, मलाई सिनियरहरूले पनि कति बेला त गाली पनि गर्नुहुन्थ्यो कि गाली मात्र यो अर्थमा कि ए बिरामी चाँडो हेर भन्नुहुन्थ्यो कि।
हजुर
उहाँहरूले त अब उहाँहरूको एक्सपिरियन्स अनुसार उहाँहरूले चाँडो चाँडो हेरेर पठाइदिनुहुन्थ्यो। तर मैले चाहिँ अलिकति के हदसम्म अलिकति हिस्ट्री खोतल्ने होइन, के हो कसो हो, औषधि पनि म लिएर आऊ भन्छु कि बिरामीलाई। अहिले पनि गर्छु, अहिले म त्यो पढ्ने बेलामा पनि त्यही त्यो बानी मैले अहिले पनि त्यही गर्छु।
हजुर
म कन्सल्टेन्ट भएर काम गरिरहेको छु डब्लुआरएसमै। मेरो ओपिडीमा हेर्नुभयो भने त्यहाँ छुट्टै माहौल छ, कोही कुनै दिन छड्क्या आए पनि हुन्छ, मलाई गर्व छ मेरो आफ्नो आफूमा, टाइम दिन्छु।
हजुर हजुर।
प्राइभेटमा जस्तो म बिरामी हेर्छु, सरकारीमा पनि त्यही हिसाबले हेर्छु।
किनभने थोरै बिरामी हेरे थोरै पैसा आउँछ, धेरै हेरे धेरै पैसा आउँछ नि डाक्टर साहब प्राइभेटमा।
होइन थोरै भन्दा पनि त्यहाँ त बढी हुन्छ नि त डब्लुआरएसमा त। प्राइभेटमा त मलाई खासै मलाई टेन्सन छैन होइन, आयो आउने आएन ठिक छ, पुगेको छ, खान पुगेको छ, लाउनु पुगेको छ, माग्नु परेको छैन।
हजुर हजुर हो एकदम
मलाई त्यही हो, मलाई धेरै कम, मलाई पर्सनल कुरा भयो होला है, धेरै कमाएर यो गर्छु म यो गर्छु भन्ने चाहिँ छैन।
एकदम।
राम्रो गरौँ, राम्रो बनाऊँ, राम्रो नाममा नाम कमाउने हो कि दामभन्दा पनि भन्ने मेरो आफ्नो पर्सनल भयो।
हजुर हजुर हजुर
अनि मैले डब्लुआरएसमा सरकारी हस्पिटलमा प्राइभेट जस्तै सुविधा मैले चाहिँ पर्सनली दिन्छु कि, किनकि उनलाई भर्सक म बसेको ठाउँमा एकजना पेसेन्ट राखेर हेर्ने हो मैले, अथवा उसको एकजना मान्छे हुन्छ, धेरै मान्छे भने इन्टरेक्ट गर्न गाह्रो हुन्छ कि, कुरा सुन्छ अर्कोले, ए डाक्टरले यसो भन्दै थियो यो नखानु त्यो नखानु भरे लगेर उसले त्यही अर्को ठाउँमा गएर भन्छ कि बिरामी मान्छेले।
हजुर
एउटै होइन कि बिरामी किडनी भन्यो भने थरी थरीको हुन्छ कि समस्या किडनीमा, कसैलाई एउटा भनिहाल्ला पानी कम खाऊ, यति दिनमा यतिभन्दा बढी 800 ml 1 litre खाऊ, त्योभन्दा बढी नखाऊ भने भन्छ, त्यही कुरा उसले लियो भने चाहिँ मिल्दैन कि, उसलाई त बढी खानुपर्ने पनि त हुनसक्छ, थपेर खानु पनि पर्ने हुनसक्छ।
हजुर एकदम हो।
त्यो फल्स उनीहरूले चाहिँ इम्प्रेसन पर्दो रहेछ कि, अनि त्यो कुरा सुन्ने अनि लगेर ए किडनी डाक्टरले यसो भनेको भन्छ, त्यो होइन कि सबैलाई सबै कुरा एउटै ब्ल्याङ्केटमा राखे मतलब हुन्छ नि, एउटै तरिकाले भन्न मिल्दैन, थरी थरीको रोग अनुसारको छुट्टै छुट्टै काउन्सिलिङ हुन्छ कि, हो कि होइन। त्यो हो चाहिँ म चाहिँ भर्सक के रुचाउँछु भने उसको एकजना बिरामी, उसको एकजना भिजिटर अथवा बढीमा दुईजना, धेरै ओभरक्राउड पनि राम्रो होइन काउन्सिलिङ होइन गर्नलाई बुझाउनलाई।
हजुर
अनि म मेरो आफ्नो बानी चाहिँ के भन्छ, औषधि छ भने औषधि निकाल, डकुमेन्ट छ भने डकुमेन्ट ल्याऊ, पुरानो टाइम हेर्छु सर भन्छ। कोही बेलामा चाहिँ त्यही खाइरहेको मेडिसिनले नै साइड इफेक्ट दिइरहेको होला, अथवा त्यही खानु नहुने होला, अथवा पहिला खाइरहेको औषधिमा फेरि अर्को औषधि डबल पर्ला, त्यसले पनि फरक पर्छ नि त होइन।
हजुर एकदम
अरू खाइरहेको कसरी खाइरहेको छ त्यसमा नि फरक पर्छ कि।
एकदम
त्यही भएर म चाहिँ अलिकति टाइम लिएर हेर्ने गर्छु, मेरो आफ्नो बानी हो।
हजुर
त्यही भएर त्यही हो, मलाई खुसी नै मलाई यसमै लाग्छ, किन मलाई ए धेरै बिरामी हेरेर सकाएर जाउँ भन्ने मलाई भन्दा पनि बिरामी राम्रोसँग हेरौँ, सेटिस्फाइड होस् र फेरि आओस्, तर आइ नरहोस् भन्ने मतलब आइ नरहोस् मतलब यो अर्थमा कि ठिक नहोस्, नभएर आइरहोस् मेरो नै होस् भन्ने भन्दा पनि उसलाई राम्रो होस् भन्ने नै हो।
एकदम हजुर हजुर निको होस् उसलाई ठिक होस्।
फलोअप त आउनु परेको हो, हाम्रो लङ टर्म फलोअप हुन्छ हाम्रो पेसेन्टहरूको प्रायःको।
हजुर
कसै कसैलाई चाहिँ हामीले 3 महिनामा, कसैलाई 6 महिनामा, कसैलाई वर्ष दिनमा पनि बोलाउनु पर्ने हुन्छ, कसैलाई अलिक मोर फ्रिक्वेन्टली पनि बोलाउनु हुन्छ, त्यो एकर्डिङ रोग अनुसार फरक पर्छ।
हजुर ए हजुर कति छ अझै के छ? डाक्टर, कतिपय बिरामीहरू चाहिँ डक्टरसँग देखाउन जानुहुन्छ आफ्नो रोगको विषयमा, डक्टरले भनिदिनुहुन्छ, मेडिसिन दिनुहुन्छ, आउनुहुन्छ होइन।
हजुर
अनि घर आएर बालबच्चाले अथवा आफ्नो छोराछोरीले पनि सोध्नुहुन्छ के भएर रहेछ तपाईँलाई भन्दा उसले आफ्नो रोगको विषयमा बुझेकै हुँदैन कि बिरामीले आफ्नो रोग वास्तवमा के हो अथवा के कारणले भएको छ बुझ्न कतिको आवश्यक छ, डक्टरले बुझाउन कतिको आवश्यक छ?
हजुर होइन, त्यो त इम्पोर्टेन्ट हो, एकदम इम्पोर्टेन्ट हो। बरु औषधि कम लेख होइन, कम धेरै होइन, कम लेख, बरु काउन्सिलिङ चाहिँ गर्नुपर्छ कि एटलिस्ट पहिलोचोटि आउँदा चाहिँ होइन, त्यो इम्पोर्टेन्ट हो।
हजुर। हजुर। हजुर।
पहिलोचोटि आएकोलाई त काउन्सिलिङ राम्रोसँग गर्नुपर्छ।
हजुर।
दोस्रोचोटि तेस्रोचोटि आउँदा त धेरै कुरा बुझिसकेको हुन्छ, त्योमा धेरै टाइम खर्च पनि हुँदैन, सजिलो पनि हुन्छ। तर काउन्सिलिङ चाहिँ एकदम इम्पोर्टेन्ट हो, किनकि कति खानेकुरादेखि लिएर औषधि कुन बेला खानेदेखि लिएर होइन, के गर्ने के नगर्ने एकदम इम्पोर्टेन्ट हो। यो त एकदम इम्पोर्टेन्ट। त्यही भएर टाइम चाहिँ बिरामीलाई दिनुपर्छ
हजुर। तर त्यही त यो बिरामीकै प्रश्न हो, किनभने बिरामीहरूले टाढाबाट पनि आएको हुनुहुन्छ होइन, कतिले बुझ्नु सक्नुहुन्न, यो त बुझेको भए सबै जानेको भए त किन आउनुहुन्थ्यो होला र होइन।
हो। त्यो त
अनि भन्नुहुन्छ कि अब डक्टरलाई देखायो, सबै ठिक छ, सबै ठिक छ, यो मेडिसिन खानु तपाईँलाई ठिक भइहाल्छ भन्नुहुन्छ। अनि केही बुझिनँ मैले होइन, केही भन्नु भने डक्टरले सबै ठिक छ भन्नुहुन्छ कि र भन्छ होइन। अब यसरी चाहिँ जस्तै काउन्सिलिङ पार्टमा मैले पनि पोखरामा पनि केही कम देखिरहेको छु कि मलाई लाग्छ, मलाई पनि मेरो पर्सपेक्टिभ होइन यो
त्यो मेन त नम्बर अफ पेसेन्ट होइन, धेरै हेर्नु परेको बेलामा सर्ट टाइममा पिरियडमा होइन, त्यो पनि हुनसक्छ होइन। तर
पार्ट जस्तै अब सिनियर डक्टरहरूले कतिले अब गभर्मेन्टमा पनि हेर्नुहुन्छ, सँगसँगै अब प्राइभेटमा पनि हेर्नुहुन्छ होइन। अब कति अब सिनियर डक्टरसँग जति पनि विज्ञ अथवा उहाँहरूसँग त जति पनि अब एक्सपर्ट हुनुहुन्छ नि त, बिरामीहरू पनि उहाँसँगै देखाउन पायो भन्ने हुन्छ, बिरामीको धेरै लर्को हुन्छ होइन, मास पपुलेटेड हुन्छ नि त। त्यसमा चाहिँ जस्तै अब डक्टरहरूले पनि अझै अपार्ट एउटा चाहिँ अब राम्रो आफूलाई डक्टरले आफूले ट्रस्ट गरेको मान्छे, जानेको मान्छे अझै अपार्ट अब एउटा छुट्टै काउन्सिलिङ डिपार्टमेन्ट राखिदियो भने अझै बिरामीले राम्रोसँग बुझ्थ्यो कि जस्तो लाग्छ मलाई त।
त्यो त झनै राम्रो नि, त्यो भनेको त धेरै राम्रो नि, हुनैपर्छ। तर त त्यो नेपालमा सम्भव अहिले म देख्दिनँ, किनकि मैले के दुःखको कुरा गर्छु अब फेरि पनि, मैले ओपिडीमा बस्दाखेरि मैले बिरामी आफैले लिएर बाहिरबाट लिएर आउनुपर्छ, त्यहाँ कोही पनि हुँदैन, बोलाइदिने कोही हुँदैन, मैले नै बोलाउनुपर्छ लगेर गएर।
हजुर। हजुर। हजुर।
यो अवस्था छ अहिले।
हजुर।
किन भन्दा म्यान पावर कमी छ, म्यान पावर एक्स्ट्रा राख्नु भने खर्च बढी हुन्छ सरकारको अथवा संस्थाको, किन राख्छ र होइन।
हजुर। हजुर।
सबैले त्यो गर्छ जरुरी भएन, तर म गर्छु किन मेरो लागि हो, मेरो सेटिस्फ्याक्सनको लागि हो मैले गर्ने हो, किन बिरामीको लागि हो मैले गर्ने होइन। मैले पर्सनली गरेको, सबैले गर्छु गर्नुपर्छ भन्ने पनि छैन, किन उहाँहरू अफेन्डेड हुनु होला होइन, तैँले गरेँ मैले गरिनँ भनेर उहाँलाई पनि नराम्रो लाग्ला होइन।
हजुर। हजुर।
मेरो आफ्नो पर्सनल हो, मैले आफूलाई लागेको कुरो हो। तर हुनुपर्ने चाहिँ कोही न कोही त्यहाँ भइदिनुपर्छ, एटलिस्ट बिरामीलाई लाइन लगाइदिने ठाउँमा राखिदिने हुनुपर्छ।
हजुर।
स्पेसली सरकारी कम्प्लेन आउने हो क्या, यत्रो बेर कुरे यो भयो त्यो भयो होइन, लास्टमा गाली डक्टरले नै पाउने रहेछ कि
एकदम। हजुर। त्यही त, जस्तै अब बिरामी आउँछ, चेकअप गर्छ, बिरामी ठिक भएन भने गाली पनि फेरि डक्टरले पाउँछ, ढिला भयो केही भयो भने पनि फेरि डक्टरले नै दोष पाउँछ। यो त डक्टरको मात्र दोष त छैन नि त, यहाँ त सिङ्गो सिस्टम राज्यकोबाट नै कम, मेन त राज्यबाट नै कमी कमजोरी छ नि त, मेन पावर कम छ होइन, फेसिलिटिजहरू कम छ, त्यही अनुसारको अब पारिश्रमिकहरूको पनि कुरा अभियसली काम गरेपछि त अभियसली आइहाल्छ, दुःख हुन्छ होइन, खर्च हुन्छ होइन।
छैन। हजुर,
यो कुराहरू चाहिँ आशा गरौँ अब केही हुन्छ कि जस्तो लाग्छ, तर फेरि
हेरौँ अब यो सबै भविष्यको गर्भमा छ होइन, यो कुराहरू अब कस्तो चेन्ज आउँछ आउँदैन हेरौँ।
हजुर।
आशा गर्नु त गर्नु पर्यो होइन, एक्सपेक्ट त गर्नु पऱ्यो नि त राम्रोको लागि, त्यही हो।
हजुर। डाक्टर, यो मृगौलाले दैनिक कति लिटर ब्लड जति चाहिँ फिल्टर गर्छ होला?
हजुर, लगभग 180
हजुर।
लिटर
मृगौलालाई रेस्ट चाहिँदैन डाक्टर साहब?
चाहिन्छ, चाहिन त, तर त्यो होइन, यसमा के नेफ्रोनहरू हुन्छ कि सानो सानो युनिट, सेल युनिट।
हजुर।
यो चाहिँ तपाईँको एउटा किडनीमा लगभग 1.5 मिलियन्स भन्छ, दुइटामा त्यो हिसाबले भयो।
हजुर।
सबै एकचोटि काम गर्दैन कि, एउटाले गरेपछि अर्कोले काम नगरे पनि अर्कोले गर्छ, त्यो गर्छ क्या, त्यो छ मेकानिजम हुन्छ त्यसको आफ्नो होइन।
ए हजुर। हजुर।
अनि दुइटै किडनीले गरेर आउँछ गर्न चाहिँ, र त्यसमा चाहिँ सबैले नगरे नै पालो पालो छ त्यहाँ गर्ने मेकानिजम, त्यो गरेर आउँछ। तर त्यही हो, यदि अब धेरै नै किडनीलाई होइन के भन्छ बोझ भनौँ न भयो र बिस्तारै त्यो फङ्सनहरू कम हुँदै गएपछि अनि मात्रै चाहिँ यो क्रियाटिनिन, युजली हामीले ल्याबमा गर्ने क्रियाटिनिन हो, त्यो बढ्छ कि।
हजुर। एकदम। डाक्टर, मान्छेहरूले भन्नुहुन्छ मृगौला स्वास्थ्य राख्नको लागि पानी धेरै पिउनुपर्छ भनेर होइन।
एकदमै मृगौलालाई दैनिक रूपमा चाहिने पानी कति, दैनिक कति लिटर हुनसक्छ?
यो खास चाहिँ साधारण भाषामा चाहिँ 4 गिलास पानी भन्छ, अथवा सिम्पल यति नै भनेर भन्दा पनि पिसाबको रङ चाहिँ क्लियर हुनुपर्छ भन्छ हामी चाहिँ। अब कसैको होइन, अब गर्मी ठाउँमा बस्दाखेरि बढी पसिना जाने अथवा जाडोमा त्योभन्दा कम होइन पसिना नजाने, त्यसलाई चाहिँ हेर्नुपर्छ, सबैलाई एउटै हुँदैन।
हजुर। ए हजुर। अनि मृगौलाले रगतलाई पनि फिल्टर गर्छ होइन, छान्ने काम गर्छ मृगौलाले।
हजुर,
लगभग मृगौलाले दैनिक रूपमा कति लिटर ब्लड फिल्ट्रेसन गर्छ डाक्टर साहब?
लगभग 180 लिटर भन्छ जति चाहिँ फिल्टर गर्छ।
हजुर। हजुर। अनि डाक्टर साहब यो मृगौला र आँखाको सम्बन्ध के छ डाक्टर साहब, यो चाहिँ थोरै जान्न चाहेँ म चाहिँ।
मृगौला आँखा सम्बन्ध होइन, अघि भने जस्तै हरेक अङ्गसँग मृगौलाको नाता हुन्छ होइन। जस्तो तपाईँको मृगौला अब जस्तो सुगरमा हुँदाखेरि के हुन्छ त, सुगरमा पनि बढी भएको मान्छेको आँखामा पनि समस्या हुन्छ र रेटिनोप्याथीहरू भन्छ होइन।
हजुर। हजुर हो।
अरू आँखा सुगरले गर्दाखेरि आउने समस्याहरू छ।
हजुर।
त्यस सँगसँगै यता किडनीमा पनि नेफ्रोप्याथी भन्छ कि, त्यो पनि सँगसँगै हुनसक्छ कि।
ए हजुर।
जस्तो अर्को भन्छ, हुन त अब यो कमन त होइन होइन, यो ट्युबुलो इन्टरस्टिसियल नेफ्राइटिस भन्छ होइन, त्यो इन्टरस्टिसियल नेफ्राइटिसहरू हुन्छ, त्यो चाहिँ आँखामा पनि त्यसको समस्या हुन्छ क्या सँगसँगै होइन, आँखामा युभाइटिसहरू हुनेदेखि लिएर।
हजुर। हजुर।
तर त्यो भनेको चाहिँ अर्को कुनै होइन अटोइम्युन डिजिजहरू होइन, कनेक्टिभ टिस्यु डिजिजहरू भन्छ, त्यसले गर्दा त्यसलाई पनि सम्बन्ध मतलब समस्या ल्यायो युभाइटिस भन्यो।
हजुर। ए।
तर त्यस्तै यता किडनीमा चाहिँ इन्टरस्टिसियल नेफ्राइटिसहरू गराउँछ कि।
हजुर। डाक्टर यो मृगौला यदि मैले कसैलाई दान गर्नु पर्यो होइन, कोही मान्छेलाई चाहिँ मृगौला चाहिएको छ मैले दिनु पर्यो भने, अथवा कुनै पनि एउटा परिपक्व अलि एज उमेर अलि बुढो मान्छेले दिन उचित हुन्छ कि भर्खरैको वयस्क मान्छेले दिँदा उसको राम्रो हुन्छ, के हुन्छ यसमा चाहिँ?
हजुर, खास लिनु के अरे दिनु, सरी दिनुको लागि त कुनै पनि उमेर समूहले दिनु मिल्यो होइन, हाम्रो नियम अनुसार हुनु पऱ्यो, कानुन अनुसार हुनु पऱ्यो।
हजुर।
म दिन्छु, मेरो साथी हो, मलाई मनपर्ने मान्छे हो भनेर अहिलेसम्म त्यो नियममा चाहिँ आइसकेको छैन। दिनु भनेको राम्रो हो, दान भनेको सधैँ राम्रै हो होइन, निस्वार्थ होइन, त्यसमा कुनै लेनदेनको कुरा आउँदैन होइन।
हजुर।
तर के हुन्छ भने अब हामी मेडिकली भन्दाखेरि चाहिँ यङ पेसेन्ट नभनौँ, यङ डोनरले दिएको किडनी चाहिँ बढी समय टिक्छ त्यो बुढो अथवा बुढो मान्छेले दिएको भन्दा। किनकि यसै पनि हाम्रो किडनी 30 अथवा 40 वर्ष पछाडि महिना सरी वर्षमा 1 ml चाहिँ घट्दै गरेको हुन्छ, यतिकै ह्रास आउँछ कि नर्मली पनि वर्षमा 1 ml चाहिँ घट्छ, कसैले 30 भन्छ कसैले 40 भन्छ, तर यही उमेर समूहपछि चाहिँ घट्दै जाने हुन्छ नि त।
ए हजुर। हजुर। हजुर।
अब 80 वर्षमा त कति भयो त भन्दा लगभग 40-50 त यसै पनि घट्यो नि त।
घट्यो घट्यो।
त्यो हुँदाखेरि पनि र अर्को भनेको किडनी सुक्दै पनि जान्छ कि, सानो हुँदै जान्छ।
ए हजुर।
त्यो हुँदाखेरि त्यो बुढो मान्छेको किडनी लिएर राख्दाखेरि त्यसको हाफ लाइफ भनौँ न, लाइफ चाहिँ यसै पनि कम्ती हुन्छ।
हजुर। कम्ती हुन्छ। हजुर। भनेपछि भर्खरैको वयस्कले यङ दिँदाखेरि फ्रेस पनि भयो।
यङ चाहिँ बेटर हो, यङ चाहिँ बेटर यो पाउँदासम्म चाहिँ।
हजुर। डाक्टर साहब यो बिरामीहरूलाई हामीले चाहिँ जति पनि अब मेडिसिनहरू लेखिदिन्छौँ दिन्छौँ होइन, र उहाँहरूले कतिपय कुराहरू चाहिँ आफैले पनि किनेर खानुहुन्छ अथवा चाहिँ चेकअप नगरेको पनि खानुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब खास चाहिँ राम्रो होइन यो, होइन राम्रो होइन, राम्रो होइन नै।
खासै राम्रो होइन कि राम्रो नै होइन?
तर हाम्रो सोसियो इकोनोमिक स्ट्याटस भन्छौँ नि हाम्रो नेपाली, हाम्रो चाहिँ विदेशीसँग दाँच्न सक्दैनौँ नि त।
हजुर। हजुर एकदम। हजुर।
अब विदेशमा पो सबै कुरा हेल्थ इन्सुरेन्सको नि एकदम होइन राम्रो छ, इस्टाब्लिस छ नि त उनीहरूको आफ्नो हेल्थ इन्सुरेन्सदेखि लिएर हरेक कुरा छ, अवेरनेसको कुराहरू छ होइन।
हजुर।
अब त्यहाँ मेडिकल पसलमा गएर औषधि सर्टेन औषधि बाहेक अरू पाउँदैन होइन। अब हाम्रो नेपालमा के छ, चाहियो गुगल सर्च गऱ्यो अथवा कसैलाई सोध्यो, ए त एजिथ्रोमाइसिन खान भनिदिन्छ होइन, किनेर औषधि लिएर आयो एन्टिबायोटिक अथवा कुनै पनि औषधि यसै पनि पाइहाल्छ कि।
हजुर।
अब त्यो किन गर्छ भन्ने मान्छेले डक्टरमा गयो भने के हो त, फी दिनु पऱ्यो, फी तिर्ने पैसाले त औषधि आउँछ होइन, त्यो कन्सेप्ट छ नि त। यो सबै भनेको त अवेरनेस, सोसियो इकोनोमिकल स्ट्याटसले गर्दा नै भयो कि। अब मैले नगर भन्दैमा त्यो हुनेवाला छैन। पैसा कहाँबाट दिने, कसले दिने, कहाँबाट ल्याउने,
हजुर डाक्टर, अब हजुर
यो कुरा अलिकति दर्दनाकै हो यो। अब हामीले त नखाऊ भन्छौँ, नजाऊ, आफूसी नखाऊ भन्छौँ, त्यो थ्योरिटिकल कुरा हो क्या। तर प्र्याक्टिकली चाहिँ इम्प्लिमेन्ट अहिलेसम्म हुन सकेको छैन, हुँदैन। अहिले अब देशको हालत यही छ,
जस्तै सामान्य टन्सिलाइटिस भयो भने पनि अब सबैसँग त त्यत्तिकै पैसा त हुँदैन, पहुँच त हुँदैन।
हुँदैन।
अब डक्टर खान जानु पऱ्यो, देखाउनु पऱ्यो गर्दा त उसको त धेरै खर्च हुन्छ, बिचरा पैसा हुँदैन। उसले अब उसलाई त के पनि थाहा छ भने त कति प्र्याक्टिस हुन्छ थाहा छ, डक्टर थिम गए पनि दिने मेडिसिन यही नै हो भन्छ। त्यसपछि काउन्टरमा जान्छ अनि मलाई यो भयो भन्छ, काउन्टरकोले अब अलिअलि पहिलेदेखि दिइरहेको डक्टरले यो लेखिदिन्छ भने थाहा छ, अनि त्यही मेडिसिन दिनुहुन्छ, खानुहुन्छ,
हजुर, त्यो यो त भइरहेको छ।
सस्तो भयो नि त्यसरी त।
तर हुँदा हुँदा मलाई एउटा चित्त नबुझ्ने कुरा चाहिँ के म भनिहाल्छु, मलाई भन्न मन लागेको कुरा है के हो भने अब हामीले होइन औषधि अब दिया हुन्छौँ, कुनै औषधि दियौँ होइन, त्यो औषधि चाहिँ अब अहिले आइरहेको औषधिमा SGLT2 inhibitor भन्छौँ है, इम्पाग्लिफ्लोजिन, डापाग्लिफ्लोजिन, यो ग्रुपको औषधि हुन्छ क्या।
हुन्छ हुन्छ हुन्छ, एकदम हजुर।
अहिले चाहिँ यो औषधि चाहिँ म भन्छु पान पसलमा पनि पाउँछ होला भोलि पर्सि। किन भन्छु भने यसले यसलाई पनि गर्छ उसलाई पनि गर्छ भनेर आइरहेछ नि त रिसर्चहरूले, यसलाई पनि काम गर्छ यसलाई पनि काम गर्छ, एउटै औषधिले सबैलाई काम गर्छ भनेर आइरहेछ नि त।
हजुर हजुर।
र यसको अहिलेसम्म देखाएको स्टडीहरूले अब पान पसलमा किन पाउँछ भनेको मतलब भोलि अब यो औषधि चाहिँ पानमा हालेर दियो भने दाँत खिया के अरे किरा पर्दैन अथवा पानको असर कम हुन्छ भन्ने पनि आउँछ कि भनेर जस्ट यो मैले ठट्टाको रूपमा दिइरहेको हो।
हजुर
त यति धेरै एउटैको औषधिको धेरै युज भइरहेको मतलब आइरहेछ होइन अहिलेसम्म देखाएको रिसर्च।
हजुर।
अब हामीले लेखेर दिया हुन्छौँ कि बिरामीलाई लेखेर दिन्छ। अनि एउटा बानी के छ भने बिरामीको मान्छेको डक्टरलाई त्यत्रो काउन्सिलिङ गरेर पठाएको हुन्छ अथवा डक्टरले लेखेर पठाएको हुन्छ, औषधि पसल सोध्छ यो औषधि के को लागि सोध्छ कि,
हजुर एकदम
अनि उसले त भन्नु पऱ्यो फार्मेसीको मान्छेले यो त सुगरको औषधि।
हजुर।
अनि के भन्छ, मलाई त सुगर छैन। बिरामीले किन औषधि लेख्यो? अब यहाँ टेन्सन छ कि सुगर नभए भने सुगर औषधि चलायो, अब त्यहाँ उसलाई टेन्सन छ, तनाव भयो बिरामीलाई।
हजुर।
र त्यो फार्मेसीको मान्छेले पनि अब केही कुरा थप्देला, हतार थियो होला यतिकै दियो, बिर्सेर दियो, केही न केही त भन्ला नि त, अनि नखानु भन्ला अथवा उसले अब म खान्न म लिन्न भन्छ कि। अनि अर्कोचोटि फलोअप आउँछ क्या त्यो बिरामी। म त औषधि चेक गर्छु नि त, अघि भने नि त, के के खाएर चाहिँ औषधि पनि लिएर आउनु भन्छु कि मेरो बिरामीलाई, भरे त्यो औषधि छुटिरहेको हुन्छ कि। मैले दिएको के को लागि भन्छ प्रोटिनको लागि हो, पिसाबमा प्रोटिन लिक भइरहेको छ, यो प्रोटिनको लागि भनेर दिएको हुन्छु मैले, भनेर पनि दिएको हुन्छु। तर त्यहाँ औषधि पसल गएर उसको माइन्ड चेन्ज गराइदिन्छ कि अथवा चेन्ज हुन्छ भनौँ न, यस्तो अवस्था हुन्छ कि।
हजुर।
त्यही भएर कति ठाउँमा चाहिँ हामीलाई चाहिँ यस्तो लाग्छ कि हामीले भन्दा फार्मेसीकोले चाहिँ बढी पढेको हुनुहुन्छ होला सायद, होइन होला जस्तो लाग्छ क्या।
हजुर।
त्यही भएर उहाँले त्यो भन्नुभयो होला जस्तो लाग्छ कि। तर त्यो कुरो उहाँहरूले अब पोजिटिभली लिनुपर्छ क्या, किन दिएको भनेर चाहिँ, किन उहाँहरू पनि त अपडेट हुनु पऱ्यो नि त होइन।
हजुर।
कुनै औषधि सुगरको लागि दिएको औषधि यसले के को लागि दिएको रहेछ, डायग्नोसिस के रहेछ, माथि के लेखेको छ, के को लागि भनेर दिएको छ, त्यो पनि नबुझिकन काउन्सिलिङ गर्दाखेरि चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ बिरामीले चाहिँ डक्टरमाथि राख्छ क्या, ए डाक्टरले हतारमा लेखेर दियो।
डाक्टर साहब, यो विषयमा एउटा कुरा पनि गर्न चाहे, मेरो एउटा मनको कुरा पनि हो, मेरो प्रश्न पनि हो र सायद हामीलाई हेर्ने दर्शकहरूको पनि अथवा चाहिँ स्वास्थ्य कर्मीहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि मनमा लागेको कुरा हुनसक्छ। डक्टरले बिरामीको रोगलाई डायग्नोसिस गर्छ हो डाक्टर साहब, पहिला कुरा।
होइन। डायग्नोसिस त गर्नु पऱ्यो नि।
त्यसपछि कतिले मलाई पनि भन्नुभएको छ कि डक्टरको काम भनेको हो रोग आइडेन्टिफाई डायग्नोसिस गर्ने हो, मेडिसिन चलाउने त फार्मासिस्टले हो
हजुर हजुर, होइन होइन, अब त्यो मिसअन्डरस्ट्यान्डिङ कता न कता छ नै।
भनेर भन्नुहुन्छ। के होला डाक्टर साहब यो?
अब त्यसो भए त उहाँले हामीले त त्यसो डायग्नोस गरेर त फार्मेसिस्टकोमा पठाइदिनु पऱ्यो नि त्यसो भए त होइन, उहाँले नै औषधि लेख्नुहुन्छ होला नि त्यसो भए त, त्यो होइन नि त होइन।
हजुर। हजुर।
त्यसो भए त हामीले लेख्नु परेन भने त अब डायग्नोस गरिदिनु, यो लेखिदिनु, उहाँले औषधि लेख्नुहुन्छ नि त होइन त, त्यसै गर्नु पऱ्यो नि त। त्यो होइन कि डाक्टरको काम डायग्नोसिस गर्ने हो, मेडिसिन प्रिस्क्राइब पनि गर्ने हो।
हजुर।
र त्यसलाई चाहिँ फार्मेसिस्टले चाहिँ कसरी खानेदेखि लिएर ड्रगको इन्टरेक्सनको कुरा आउँछ, यो कति बजी खाने, कतिखेर खाने, कुन बेला नखाने होइन।
हजुर।
एउटा पिसाब लाउने औषधि दिएर आउँछ होइन, होइन अब त्यो पिसाब लाउने औषधि हामी 8 बजी दिन्छौँ अथवा 2 बजी दिउँसो अथवा 3 बजी दिन्छौँ, राति दिँदैनौँ, किनभने राति पिसाब फेर्नु उठिराख्नु पर्ने हुन्छ।
हजुर। हजुर।
अनि यो कुराहरू त हो यसरी बुझाइदिनु पऱ्यो क्या। हुनु त हामीले पनि लेख्छौँ, 8 बजे 3 बजे भन्ने लेख्छौँ।
हजुर, एकदम। हजुर।
यस्तो कुरा। अर्को भनेको यो कुनै अब थाइरोइडको औषधि कुराहरू न, मान्छेले खाली पेटमा खानुपर्छ भनेर हामी भन्छौँ, तर फार्मेसीले पनि भन्नु पऱ्यो नि त, यो औषधि चाहिँ खाली पेटमा खाने, एक गिलास पानी अथवा आधी गिलास कतिमा खाने खाने, तर 1 घन्टासम्म के पनि नखाने नर्मल्ली होइन।
हजुर। हजुर।
अर्को कुरा भनेको चाहिँ कुनै औषधिसँग इन्टरेक्सन हुन्छ नि त, जस्तो एन्टासिडहरू भयो, इभन ग्यास्ट्रिक होइन को औषधि भन्छ नि, रेगुलर दिने औषधि, आइरन औषधिहरू छ, यिनीहरूसँग त कम्बाइनसँग त खानु मिलेन, कमसेकम 2 देखि 4 घन्टा फरक पारेर खाऊ भन्छ होइन।
हजुर। हजुर।
हो यस्तो कुरा चाहिँ बुझाइदिने काम चाहिँ फार्मेसीको पनि हो कि, त्यो गर्नुहुन्न उहाँहरूले, मलाई त जहाँसम्म लाग्छ गर्नुहुन्न।
अब डाक्टर साहब म एउटा हजुर
हो यो हुनु पऱ्यो कि। त्यही भएर फार्मेसी लाइसेन्स भएको मान्छे चाहियो भन्ने कारण यो पनि होला सायद, किन पहिला पहिला त 15 दिन 3 हप्ता ओरिएन्टेसन गरेर पनि गर्थ्यो नि त, र कसरी औषधि राख्ने, कहाँ राख्ने, इन्जेक्सनलाई यहाँ राख्ने अथवा पोइजन त नभन्नु, अरू कुनै ड्रगहरू चाहिँ मिक्स हुन्छ नि, अरू कुनै हुन्छ साइकेट्री मेडिसिनलाई छुट्टै राख्ने होइन, त्यो हरेक कुरा हुन्छ, कतिमा टेम्परेचर मेन्टेन गरेर राख्ने कुरादेखि लिएर होइन, कसरी स्ट्रिप त्यो औषधि काट्ने होइन, कसरी स्टोर गर्ने, हरेक कुरा छ नि त।
ए हजुर एकदम। हजुर। एकदम। हजुर।
त्यो फार्मेसीको काम त त्यो पनि त हो नि। अनि डेट नियर एक्सपायरी डेट हो कि होइन, त्यो पनि त हो, त्यो कुराहरू हो नि त,
हजुर।
त्यो छँदैछ। त्यो बाहेक यो पनि हो कि खास चाहिँ
ए
प्रिस्क्राइब गर्ने चाहिँ मलाई जहाँसम्म म गल्ती भयो भने सच्याउनु होला कसैले, तर अहिलेसम्म मैले बुझेको चाहिँ डाक्टरले गर्ने काम भनेको डायग्नोसिस गर्नेदेखि बाहेक ट्रिटमेन्ट पनि डाक्टरको काम हो।
हजुर। एउटा प्रश्न चाहिँ डाक्टरलाई पनि फेरि पनि जोडे, बिरामीले जस्तै बिरामी भयो पक्कै पनि अचेल चाहिँ के भएछ भन्दा डाक्टर साहब, सामान्य टाउको दुख्यो भने पनि एउटा मात्र मेडिसिन चाहिँ पक्कै पनि बिरामीले पाउँदैन कि, त्योसँग टाउको दुखाइसँग अरू अन्य अन्य मेडिसिन पनि दुई तिनवटा कम्तीमा नि दुई तिनवटा गोली चक्की एउटा सामान्य बिरामीहरूले अथवा दर्शकहरूले बुझ्दाखेरि पनि कम्तीमा नि टाउको दुख्यो, रुगा लाग्यो, ज्वरो आयो भने पनि दुईवटा तिनवटा थरीको मेडिसिन त उसले पाउँछ डाक्टर साहब अहिलेको सिनारीमा होइन।
हजुर,
यो व्यवहारिक कुरा नै देखिरहेको कुरा हो कि यो चाहिँ
यो कुरा भनेको अब म हुनु त मेरो अब पारिवारिक ब्याकग्राउन्ड म जोड्न चाहेँ यसमा।
धेरै जसो।
म जब मैले एबिसिडी पढ्न थालेँ तबदेखि म औषधि पसलमा बसेको मान्छे हो कि, किनकि मेरो फार्मेसी पसल थियो होइन। म औषधि पसलमा गएर क्लास स्कुल सकेपछि औषधि पसलमा गएर, मेरो पसलमा गएर होमवर्क गर्ने, त्यहाँ बसेर सक्ने जति औषधि म डिस्पेन्स गर्ने, त्यो बेलाकोदेखि मलाई याद छ।
हजुर।
सिटामोल दिने बेला मलाई त्यतिखेर डर लाग्दैन थियो, कसैले आएर सिटामोल देऊ बाबु भने म सिटामोल उफ्री उफ्री दिन्थेँ, हुन्छ नि, त्यहाँ नभेटे नि उफ्रेर तानेर ल यो सिटामोल किन।
हजुर। हजुर।
तर अहिले मलाई सिटामोल लेख्नु भने मैले 10 चोटि सोच्नुपर्छ क्या, किन मलाई थाहा छ नि त सिटामोलको साइड इफेक्टदेखि लिएर इन्टरेक्सनदेखि लिएर थाहा छ। डाक्टर यदि हो भने उसले युज भन्दा नि के हो कन्ट्राइन्डिकेसन, किन नदिने, केसँग नदिने, केसँग नमिलाउने, नजुदाउने औषधि, त्यो चाहिँ इम्पोर्टेन्ट हो कि। त्यही भएर धेरै औषधि दिँदैन धेरै ठुलो डाक्टर होइन, चाहिने औषधि दिनु पऱ्यो।
हजुर।
हामीले चाहिँ अब एज अ डक्टर चाहिँ के गर्नु छ भने धेरै सिम्टम्स, साइन सिम्टम्सलाई जोडेर एउटा बनाउने प्रयास गर्ने हो कि, एउटै कारणले यो सबै आएको हो भनेर बनाउने प्रयास गर्नुपर्छ अरे कि, यदि राम्रो डाक्टर हो भने होइन, त्यो गर्छ अरे कि।
हजुर। हजुर। मैले यसलाई कसरी जोड्न खोजेको भन्दाखेरि हजुर हो हो
त्यही भएर धेरै औषधि चाहिँ टाउको दुख्यो जो अथवा यो दुख्यो यो औषधि, यो दुख्यो यो औषधि, त्यो होइन। त्यो सबै लक्षण अथवा साइन एन्ड सिम्टम्स के छ त्यो चाहिँ एउटै रोगको कारणले भएको हुनसक्छ भने त्यो जडको रोगलाई उपचार गर्ने हो नि त हामीले त।
होइन, हुनसक्छ बिरामीले 3-4 थरीको औषधि पनि खानुपर्ने अवस्था हुनसक्छ।
हो, हुनसक्छ
मैले कसरी जोड्न खोजिरहेको थिएँ भने बिरामीले चाहिँ अब 3टा मेडिसिन अझ सपोज साँझ बिहान कुनै टाइममा चाहिँ मेडिसिन खानु परेको छ भने उसले चाहिँ 3टा मेडिसिनलाई एकैचोटि खोल्छ र एकैचोटि घम्म खाइदिन्छ डाक्टर साहब।
होइन, त्यो पनि मिल्दैन, त्यो पनि व्यवहारिक भएन, मिल्दैन
यो पनि व्यवहारिक छ नि त डाक्टर साहब होइन? हो। अब बिरामीले अब कम्तीमा नि 4-5वटा 3-4वटा मेडिसिन छ भने दुईवटा मात्रै मेडिसिन किन नहोस् खानु परेछ भने उसले एकैचोटि खाने कि अथवा समयको अन्तर केही समयको अन्तरमा खाने, कसरी खाने?
होइन। त्यो त डिपेन्ड हुन्छ।
कुन औषधि जस्तो कम्बाइन खानु मिल्ने पनि हुन्छ कुनै कुनै औषधि, जस्तो अब एन्टिहाइपरटेन्सिभ प्रायः हामी कम्बाइनै दिनु मिल्ने पनि हुन्छ, प्रेसरको औषधिहरू कम्बाइन सँगै खाए पनि हुन्छ।
ए हजुर, हजुर
तर कोही बेला हामीले प्रेसर कन्ट्रोल भएन त्यही औषधिलाई होइन स्प्लिट गरेर दुईवटा फर्ममा डिफ्रेन्ट डिफ्रेन्ट टाइममा दिनुपर्ने पनि हुनसक्छ।
हजुर
हाम्रो स्पेसली किडनी पेसेन्टहरूको प्रेसर कन्ट्रोलै हुँदैन, 5वटा औषधि दिँदा पनि कन्ट्रोल भएन, तर हामीले चाहिँ त्यो टाइम टेबल मिलाएर यो यति बजी खाने, यो यति बजी खाने।
हजुर
अब स्पेसली डायलिसिसमा बसेको बिरामी हुन्छ हाम्रो त, कुनै चाहिँ औषधि त्यो डायलिसिसले वास गर्छ क्या होइन, त्यो भयो भने चाहिँ डायलिसिस पछि खाऊ भन्थ्यो कि, यो हरेक कुरामा फरक पर्छ कि।
हजुर ए हजुर।
त्यही भएर यो भनेको चाहिँ पेसेन्टको औषधिको प्रकार र रोगमा पनि भर पर्छ। त्यही भएर यो चाहिँ धेरै कुरा चाहिँ विचार गर्नुपर्छ, यो चाहिँ सजिलो छैन। त्यही भएर फार्मेसीले पनि एटलिस्ट यदि उनीहरूसँग समय हुन्छ भने चाहिँ यस्तो कुराहरू पनि उनीहरूलाई मतलब अवेरनेस बिरामीलाई दिनुपर्ने हुन्छ कि
डाक्टर साहब, बजारमा कति धेरै मेडिसिनहरू पनि मिसयुज भइरहेको छ होइन? कतिपय मान्छेहरूले त यो अलिकति विशेष मेडिसिन चाहिँ जेको लागि प्रयोजनको लागि बनाएको थियो त्योभन्दा बाहिर अथवा लट्ठिन नसाको लागि प्रयोग गरेर गर्न पाइएको छ पोखरा जस्तो ठाउँमा पनि होइन?
होइन। त्यो त दुःखद कुरा हो होइन, त्यो गर्नु हुँदैन।
यो वास्तवमा कसको कारणले कहाँ चुकेर चाहिँ उनीहरूले चाहिँ मिसयुज गर्न पुगे त नि यो चाहिँ?
सायद अब त्यो लिने मान्छेलाई चाहिन्छ नै, उसले बढी पैसा तिरेर लिन्छ नै, अब बढी पैसा तिरेपछि बेच्ने मान्छेलाई फाइदा हुन्छ नै।
हजुर चाहियो।
यही हो कुरा त, जबसम्म पौडो खाँदैन तबसम्म यो त चल्छ नै। सजिलो कुरा छ यसमा त, लिने र दिने मिलेका छन् होइन।
तर त्यो मेडिसिन आफूले नसाको लागि युज गर्दा उसलाई त ठुलो साइड इफेक्ट त परेको छ।
हजुर, त्यो त हुन्छ, किनकि उसको दिनदिनै केही न केही त यसको असर त देखिरहेको छ, सर्ट टर्म लङ टर्म असर त भइहाल्छ नै
उहाँहरूले यदि त्यसरी चाहिँ मेडिसिन दुरुपयोग गरेर अथवा चाहिँ त्यसरी सेवन गर्नुभएको छ भने उहाँहरूले बुझेर वा नबुझेर खानुभएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। उहाँ खास त अब सपोर्ट चाहिन्छ उहाँहरूलाई, किन कतिजना चाहिँ कस्तो हुन्छ नि लै लैमा सङ्गतमा होइन, कसैले अब होइन साथी सङ्गतले गर्दाखेरि लियो होइन, पछि अनि उसलाई बानी पर्दै गयो, अहिले त्यो औषधि अथवा त्यस्तो खान नमिल्ने औषधि खान थाल्यो, उसलाई अब त्यही भनिहाल्यो नि, अब सुरु सुरुमा पैसा होला यताउतिबाटै होला, अब हुँदा हुँदै गएर उसले कसैबाट माग्नु पऱ्यो ऋण, अथवा अब सधैँ त पाउँदैन, त्यसपछि फेरि कुरा के भने कतै न कतैबाट ल्याउनु पऱ्यो, अनि कसैलाई ठग्नु पऱ्यो, कसैबाट लुट्नु पऱ्यो।
हजुर
अब हुँदाखेरि अल्टिमेटली हुने समाज बिग्रिने नै हो जसरी पनि होइन। एउटा मान्छे बिग्रियो, परिवार बिग्रियो, समाज बिग्रियो, देश बिग्रियो।
हजुर
यो कुरा त अब खासै अब सपोर्ट यदि उसलाई कसैले होइन परिवारको मान्छेले थाहा पायो भने उसलाई सही बाटोमा लानु पऱ्यो कि उसले अब यो खानालाई नखा मात्रै भनेर पनि पुग्दैन कि, कोही बेला काउन्सिलिङले मात्रै पनि पुग्दैन। त्यस्तो बेला चाहिँ उसलाई रिहाबको कुराहरू आउँछ, त्यसलाई सपोर्ट गर्नु पऱ्यो नि त, बिस्तारै त्यसलाई सपोर्ट दिएर विथड्र गर्दै लानुपर्ने हुन्छ कि।
हजुर
यो चाहिँ सपोर्ट हो, फ्यामिलीको सपोर्ट चाहियो होइन, त्यसमा अब सोसियल अरू वरिपरिको फ्यामिली बाहेक अरू समाजको पनि सपोर्ट चाहिन्छ कि, र अर्को भनेको सरकारको सपोर्ट चाहियो होइन, सङ्घ संस्थाहरू त छन् कति ठाउँहरूमा, त्यो सपोर्ट चाहिन्छ।
हजुर एकदम।
र अर्को भनेको चाहिँ विश्वास, अर्को मेन कुरो ट्रस्ट हो।
हजुर
यदि त्यो मान्छे म सुध्रिन चाहन्छु भन्यो भने पनि सुध्रिनु सक्दैन कि, किनभने एकचोटिको चोर सधैँको चोर भन्ने जस्तै उसले म सुध्रिन चाहे पनि उसले समाजले हेर्ने, परिवारले हेर्ने दृष्टिकोण चाहिँ त्यस्तै रहन्छ कि। एकछिन सपोज त्यो मान्छे ढिलो घर आयो भने घरको मान्छेले के भन्छ, फेरि खान थाल्यो अथवा त्यो नसामा कतै छ कि शङ्का होइन, ऊ सुध्रेकै हुनु भए पनि त्यो शङ्काले गर्दाखेरि त्यहाँ त सुरु भयो नि त मिसअन्डरस्ट्यान्डिङ परिवारमा, त्यसले गर्दा रियाक्सन पनि त्यही हुन्छ नि त, घर आएपछि किन ढिलो गरिसदेखि लिएर फेरि सुरु गरिस्, तँलाई जति सम्झाइ नहुने भनेपछि त्यसले के हो त नेगेटिभ इम्प्याक्ट ल्याउने भयो होइन त।
हजुर एकदम।
हो यो के, यदि उसले सुध्रिन चाह्यो भने नि परिवारले पनि सपोर्ट गर्नुपर्छ क्या, परिवार पनि सुध्रिनु पऱ्यो क्या, सानो सानो कुरामा किचिज गर्नु भएनदेखि लिएर होइन सपोर्ट गर्ने।
हो एकदम
यदि हो भने पनि उसलाई साइकोलोजिकल हुन्छ कि कसरी हुन्छ अब होइन, सपोर्ट गर्नुपर्छ।
एकदम उपचार गर्नुपर्छ हो।
र यसमा त त्यही हो, साइकेट्री न्युरो साइकेट्रीहरूको हेल्प माग्नुपर्छ
डाक्टर साहब, अब छोटो छोटोमा मैले मेरो जिज्ञासा र प्रश्न पनि सबैलाई सोधेँ। धुम्रपान गर्ने व्यक्तिलाई किडनीको समस्या हुन कतिको जोखिम छ, कतिको हुने सम्भावना हुन्छ?
हुन्छ, यसबाट हुन्छ। हामी चाहिँ किडनी लागि चाहिँ एउटा अघि मैले भन्न बिर्सेँ, धुम्रपान पनि हो। धुम्रपानले पनि किडनीको फङ्सन बिस्तारै गएर ह्रास ल्याउँछ कि।
हजुर
त्यही भएर हामी चाहिँ के भन्छ भने किडनीमा यदि प्रोटिन लिक भइरहेछ अथवा किडनीको समस्या चाहिँ एउटा धुम्रपान अथवा सुर्तीजन्य पदार्थ पनि सेवन नगर भन्छौँ कि।
हजुर हजुर। रक्सी पनि अथवा अल्कोहल पनि?
रक्सीको डाइरेक्ट नहोला, तर रक्सी मात्रै हुँदैन, अरू पनि चिज हुन्छ खानेहरूले। त्यही भएर रक्सीसँग खान थालेपछि अरू अरू मेडिकल कन्डिसन पनि जोडिन्छ नि त्यसमा, त्यसले गर्दा इन्डाइरेक्ट इफेक्ट त रहन्छ, डाइरेक्ट नरहे पनि छ।
त्यही त, अहिले विशेष गरी पछिल्लो समय अब झनै हो।
र इभन उमा तपाईँको अहिले आएर ड्रिङ्क्स, इनर्जी ड्रिङ्क्सहरू छ नि, यिनीहरूको पनि छ।
इनर्जी ड्रिङ्क्स हो। जस्तै मैले यो कुरा गर्न खोजिरहेको थिएँ डाक्टर साहब, अहिले चाहिँ बजारमा चाहिँ धेरै इनर्जी ड्रिङ्क्सहरू भनेर चाहिँ निस्किरहेको छ र मान्छेहरूले चाहिँ के बुझ्नु छ त, गर्मी भएको बेलामा पनि यो खायो भने चाहिँ एनर्जी आउँछ, केही काम अलिकति हेभी काम गर्न छ भने यो खाएपछि बल आउँछ भनेर दिनमा 3-4 वटा पनि खाइदिने, यो कतिको ठिक हो बेठिक?
हजुर, यो हामी चाहिँ रिकमेन्ड गर्दैनौँ, नखाऊ भन्छौँ होइन। इनर्जी ड्रिङ्क पनि राम्रो छैन कति कुराहरूमा, किनभने उनीहरूलाई काम गर्नलाई युफोरिक बनाउँछ कि, एकदम नगल्ने नदुख्ने अनि एकदम युफोरिक बन्छ काम गर्न अथवा काहीँ जोस जगाउने होइन। त्यसले गर्दा देखिने केमिकलहरू युज भएको हुन्छ त्यसमा, त्यसले गर्दाखेरि किडनीमा समस्याहरू चाहिँ यो चाहिँ स्पेसली नेपालभन्दा पनि विदेशमा गएकाहरू, रोजगारीका लागि गएकोहरूकोमा देखिएका छन् कि उनीहरू धेरै काम गर्छ, इनर्जी ड्रिङ्क खान्छ, अरू हुँदैन अरू होइन। अनि त्यसपछि यहाँ नदेखेको समस्या त्यहाँ गएपछि देखिएका पनि छन्, र अथवा यहाँ देखिएको थियो हल्का, त्यहाँ गएर बढेर आएको पनि हुन्छ। यो कुराहरू त धेरै म्याटर गर्छ खानपानले किडनीले त।
हजुर डाक्टर साहब, अब अन्तिममा मृगौला रोगका बिरामीहरूलाई के कस्ता खानेकुराहरू, खानपान अथवा चाहिँ दैनिक व्यवहारहरूमा के कस्ता उहाँहरूले चाहिँ ध्यान पुर्याउनु पर्छ, उहाँहरूको के सुझाव दिन सक्नुहुन्छ?
अब मृगौला रोग प्राय बढी हुने अघि भने जस्तै सुगरबाट हुने हो प्रायःको।
हजुर हजुर
यदि सुगर छ छैन त्यो निर्कल गर्नु पऱ्यो, यदि छ भने चाहिँ सुगर बढी भएको कन्डिसनमा उसलाई कन्ट्रोलमा राख्नु पऱ्यो, त्योसँग रिलेटेड डाइटहरू होइन, सुगर जति बढाउने औषधि के अरे खानेकुराहरूदेखि लिएर होइन, व्यायाम, नियमित व्यायाम, पानीको कुराहरू आउँछ होइन।
हजुर हजुर
पानीमा जस्तो नियमित पानी चाहिँ 4 गिलास भन्छन् पर डे, अथवा यदि त्यो थाहा भएन भने पिसाब चाहिँ क्लियर बनाउनुपर्छ कि।
हजुर हजुर
नर्मल्ली हेर्दा चाहिँ पहेँलो पहेँलो छ भने स्टिल पानीको मात्रा पुगेको छैन, थप्नु पऱ्यो भन्छ।
पुगेको छैन।
यो त अब पानी कस्तो हुन्छ नि, गर्मीको मौसममा त बढी चाहिन्छ, जाडोमा कम चाहिन्छ, अथवा पसिना धेरै जान्छ कसैको भने त्योमा मिलाएर अझ बढी खानुपर्ने हुन्छ पानीको मात्रा।
हजुर
अर्को भनेको चाहिँ नुनको कुरा आउँछ, नुन चाहिँ थपेर चर्को चर्को गरेर खानु पनि राम्रो होइन।
खानेकुरा हजुर हजुर
त्यस्तै अरू भनेको अरू प्रोडक्टहरू, मिट प्रोडक्टहरू चाहिँ कम खाऊ भन्छ हामी।
हजुर
यदि किडनीको रोग छ भने त अझ vegetarian diet is best diet.
protein पनि कम खानु पऱ्यो।
Protein त कम भन्दा पनि उसलाई यदि किडनी नै प्रब्लम छ भने त हामीले रेस्ट्रिक्सन 0.8 gram per kg per day जस्तो गर्छौँ होइन।
ए हजुर ए हजुर
तर त्योभन्दा अगाडि चाहिँ हामीले रेस्ट्रिक्सन जरुरी पर्दैन, युजुअल हामीले 1 देखि 1.2 ग्राम जस्तो पर केजीबाट खान सक्छौँ। तर एक्सेसिभ जस्तो हुन्छ नि, अब बडी बिल्डिङ गर्न थाल्यो छ, अब धेरै त्यो मसल मास बढाउनलाई क्रियाटिनदेखि लिएर अरू एडिसनल खानु चाहिँ त्यसले चाहिँ बढी बर्डन किडनीलाई दिने हुन्छ कि, त्यही भएर चाहिँ त्यो चाहिँ हामी भन्दैनौँ होइन। त्यही हो। अर्को भनेको अब नियमित के अरे हेल्थ चेकअपको कुराहरू आउँछ, सुगरहरू कन्ट्रोलमा राख्ने, प्रेसर छ भने प्रेसरलाई कन्ट्रोलमा राख्ने र अनावश्यक काउन्टरबाट मेडिकल सपबाट औषधि लिएर खाने होइन होइन।
ए हजुर
स्पेसली अब पेन किलरहरू चाहिँ युजली चाहिँ हामी चाहिँ एभोइड गर, अन्नेसेसरी नगर। इभन हामी चाहिँ यो ग्यास्ट्रिक भयो भन्दै औषधि पसलबाट यतिकै होइन यो पेन्टोप्राजोल, ओमेप्राजोल यो ग्रुपको दबाई खाँदा पनि किडनीहरूको समस्या आएको छ।
हजुर
र अहिले आएर धेरै कुरा छ, स्पेसली चाहिँ अब यङ फिमेलहरू, इभन मेल पेसेन्टहरू अलिक गोरो हुनलाई चाहिँ क्रिमहरू लाउने गर्छन्, अनावश्यक होइन जडीबुटीहरू लिएर आउँछन् उनीहरूले।
हजुर
त्यो पनि एउटा अहिले चाहिँ किडनीमा समस्या आउने कारण देखिरहेको छ, रिसर्चहरूले देखाइरहेको छ।
ए हजुर
यहाँ हामीले अहिले पनि यहीँ पोखरामा पनि कतिजना हामीले किडनी प्रोटिनहरू लिक हुँदाखेरि बायोप्सीमा पनि हामीले देखिरहेछौँ, त्यो रिपोर्टहरूमा देखिरहेछौँ।
ए हजुर ए हजुर
उनीहरूले चाहिँ यो वाइटनिङ क्रिमहरू, त्यसमा जसमा मर्करीहरू हुन्छ होइन, त्यो कुराहरू चाहिँ हामीले अननोटिस भएको अब अहिले बल्ल रिसर्चहरू देखाएपछि हामीले देख्न थालेका छौँ र कतिलाई हामीले अवेरनेसको रूपमा हामीले भनिरहेछौँ।
नयाँ कुराहरू।
अब उहाँले अब त्यो कुराहरू सुनिदिनु पऱ्यो होइन। यही हो, यदि समस्या किडनीमा छ भने चाहिँ नियमित किडनीको डाक्टरलाई भेट्नु पऱ्यो, यदि भेट्न सकेन भने नजिकको फिजिसियनसँग कन्सल्ट गर्न सक्नुहुन्छ उहाँले।
हजुर हजुर।
मृगौलामा कोहीलाई समस्या देखियो भने अब तपाईँसँग कुनै पनि बिरामीलाई चाहिँ तपाईँसँग देखाउन मन लाग्यो भने तपाईँलाई चाहिँ पोखरामा कहाँ कसरी कुन कुन ठाउँमा चाहिँ भेट्न सकिन्छ डाक्टर साहब?
होइन, मलाई नै भेट्नुपर्छ जरुरी भएन।
हजुर
कोही हामी यहाँ डब्लुआरएसमा चाहिँ हामी 3 जना डक्टर छौँ, हामी मध्ये जसलाई भेट्यो नि हुन्छ।
हजुर
म डब्लुआरएसमा छु, मलाई भेट्नु सक्नुहुन्छ अथवा अरू उहाँ डक्टरहरू पनि हुन्छ, भेट्न सकिन्छ।
हजुर।
यसमा टेन्सन खासै छैन, किन अहिले हामीले हप्तामा 6 दिन नै हाम्रो किडनीको ओपिडी चल्छ।
ए हजुर
त्यही भएर 2 दिन 2 दिन गरेर पालो पालो गरेर गर्छौँ। त्यसमा हामीलाई समस्या छैन।
हजुर। अन्तिममा एकै मिनटमा डाक्टर साहबलाई अब चाहिँ यो फागुन 21मा चाहिँ चुनाव पनि आएको छ, यो चुनावलाई कसरी हेर्नुहुन्छ र मतदातालाई के भन्न चाहनु, के सन्देश दिन चाहनुहुन्छ डाक्टर साहब?
अब विचार गर्नुहोस्, किनकि अब यो चाहिँ अलिकति टर्निङ पोइन्ट हुनसक्छ हाम्रो होइन देशको लागि, होइन you point के अरे you turn हुनसक्छ, कुनै नयाँ चेन्ज हामीले सोचेको भन्दा फरक आउनसक्छ।
हजुर।
त्यही भएर विचार गरेर भोट गर्नुहोस्।
हुन्छ, thank you doctor साहब।
हस्, धन्यवाद तपाईँलाई।